यहीँ हो घर?
मेरो घर यो त, यो सेतो घरमा।
ए, सेतो घर।
होइन, यो होइन, यो।
तपाईँको शुभ नाम के हो?
मेरो नाम रामकृष्ण श्रेष्ठ। यो पनि 3 घन्टा 4 घन्टा म पत्रकार एउटा बसेको। यो 9 कति 9 होइन यो? गोदावरी 9। गोदावरी 9।
कति वर्षको हुनुभयो तपाईँ?
म 53 वर्ष।
38 सालमा पनि?
38 सालमा म 11 वर्ष थिएँ।
देख्नुभयो बाढी त्यो बेला?
सबै देखेँ।
त्यो बाढी कति आएको थियो?
यो यति चाहिँ आएको छैन। अब त्यो बेला पनि अब खोला सानो भयो होइन, त्यो खोला सानो भयो, ठुलो देखाएको मात्र हो। यो त खोलाबाढी कहिले जिन्दगी आएको छैन।
तर त्यो बेला 38 सालमा उताबाट लेलेबाट बढी आएको नि बाढी।
बाहिर सबै गाउँमा आएको हो, आउनु त आएको हो। तर यो त्यो बेला 38 सालमा यो रामेश्वर मन्दिर छ नि भित्रको, त्यो भित्रको ढुङ्गा, त्यो ढुङ्गा माथिबाट सम्म गएछ खोलाबाढी।
अहिले भन्दा ठुलो?
होइन, खोला सानो सानो खोला होइन, यस्तो भयो। त्यो बेला सानो खोला भएर बनाउनु यस्तो उड्यो। अहिले सबै ठुलो भयो, ठुलो भयो, पिच्यो अहिले। खोला धेरै ठुलो यसपालि आएको थियो।
त्यो 38 सालमा माथि मान्छे मरेको थियो होइन र? माथि हो, लेलेमा कति तिनजना मान्छे मरेको थियो त्यसो बेला।
मान्छे कति मान्छे मऱ्यो, घर घर।
ल भनौँ, अहिलेको भनौँ।
ऊ त्यहाँ खड्का एउटा मऱ्यो, भाइ कृष्ण भन्ने नाम। सँगै पढेको।
के भएर मऱ्यो? पुरी? पुरी।
अनि उतापट्टि दुईजना है, तिनजना, म त्यो चाहिँ थाहा
तपाईँको नाम के बहिनी? अर्पना के?
घर होइन, यो बसिरह त्यो अब शक्ति छु भनेर बसिरहेको हो, के हो?
नेवार, तामाङ,
पछाडिबाट के गर्नु लाग्यो होला, परिवार
मगर।
कति बेपत्ताहरू पनि छन् भने, बेपत्ता परेकाहरू।
बेपत्ता परेकाहरू भन्दा नि घर भर्खर भर्खर बनाएको, घरका सबै डुबान माथि सबै गयो भने आँखाबाट आँसु आउँछ म।
माथितिर?
माथितिर बिजोग छ त्यहाँ।
सब बिजोग, भर्खर बनाएको घर माथि यहाँ एउटा लडिरहेको तपाईँले देख्नुभएको छ? तपाईँले देख्नुभयो त्यहाँ लडिरहेको?
मन्दिरलाई असर गर्यो।
त्यहाँ दुई तिनवटा चाहिँ अप्ठ्यारोमा छ घर, एउटा चाहिँ लडिरहेको छ, खोला पनि छ।
अस्ति यहीँ होइन, यही
अनि माथि चाहिँ पाँच छवटा घर लडिरहेको।
तपाईँको 10 गतेबाट पानी पऱ्यो होइन? हो, 10 गतेबाट पानी।
10 गते पानी हल्का आएको, 11 गते 12 गतेमा सबै यसो भयो कि है।
11 गते बाढी आयो होइन? तर यो बाढी त बिस्तारै माथि आयो नि होइन र? एकैचोटि त आएन नि।
बिस्तारै आउँछ यो खोला, पानी बढ्दै गयो, पानी बस्न सकेन, रोक्न सकेन।
त्यो त थाहा छ।
अब पानी एक नास आइरह्यो।
यो खोला बढ्दै बढ्दै गयो होइन? तर बढ्दै बढ्दै जाँदाखेरि पनि मान्छेहरू त भाग्ने मौका त पाए नि होइन र? तर
हो, यहाँ बस्ने बस्तीहरू सबै भागे।
भागे, एकैचोटि।
यो घरको मान्छे नि उता घर लान्छ भनेर यो घरको।
तपाईँ त यहीँको भयो, 81 बाढी त बगेन होला नि, त बिस्तारै आएको होला नि होइन र?
कहाँ तपाईँको त हुलमुल आउँछ खोला त।
हुलुल त आयो।
यो चाहिँ नि
शुक्रबार
नखु खोला त एकदम सानो खोला हो।
शनिबार।
पहिले सानो थियो, त्यही भएर 38 सालमा तपाईँको त्यो सानो खोला भएर गटङ गटङ गएर सबै बाढी।
यहाँ यसो पनि छ, यो बाटो बनाएको थियो नि, बाटो बनाएर यो खोलालाई साँघुरो पारेको थियो नि, यतातिर तलतिर साँघुरो पारेको खोला, त्यो सबै बाटोहरू सबै गएछ यहाँ माथि।
यहाँ पनि त्यस्तै यहाँ पनि त्यस्तै गरेको नि। दुईतिरको वाल लगाइदियो, उताको बचाउने, बचाउने भनेर वाल लगाइदियो।
बाटो। बाटोमा प्रोटेक्सनहरू केही पनि छैन कि, वालहरू दिनुपर्ने खोलाको छेउमा होइन, त्यो कुनै पनि प्रोटेक्सन वर्क्सहरू छैन। अनि चाहिँ नि त्यो बाटो चाहिँ नि त्यत्रो लगानी गरेर जम्मै हेभी लोडका गाडीहरू आउँथ्यो कि, अब त्यो सबै गाडीहरू के भयो त, तिनीहरू सबै डाइभर्ट भएर मेन हाइवेबाट आउने भयो। मेन हाइवे चाहिँ नि अब त्यो पिच चाहिँ नि भाँसिँदै जाने, पिच बिग्रिँदै जाने भयो। लोडको लागि चाहिँ नि त्यति चाहिँ नि त्यो भनौँ न तरिकाले चाहिँ नि बनाएको थिएन कि, कमजोर रोडमा हेभी गाडी आएपछि त के होला, बाटै खतम।
अब के हुनु, अब जे हुनु भइहाल्यो। अब यसलाई कसरी अलिकति समाधान गर्ने भन्ने हामी
यसले यहाँ के क्षति के के
त्यो विचार गरेको मैले धेरैजना भनेपछि
पिपलको बोट थियो, यहाँ स्कुल दुईटा थियो, चिहान थियो, सबै सब
के अरे क्षतिमा?
स्कुल पनि बगायो? कुन स्कुलको नाम हो?
बुद्ध स्कुल।
ए, बुद्ध स्कुलकै अर्को त्यतापट्टि थियो? ए, यतापट्टि थियो।
हाम्रो यहाँको भएभरको बारी बगायो।
ए, तपाईँहरू कहाँ हुनुहुन्थ्यो बाढी गएको बेलामा?
यहीँ थियौँ।
बुद्ध स्कुल, बारी, अरू के के छ?
अनि ऊ त्यो चिहान।
चिहान पनि लग्यो?
चिहान त भएभरको लग्यो, ऊ यहाँको पुल लग्यो।
ए, यो पुल हो?
पुल भनेको त्यहाँ एउटा बाँकी छ, ऊ त्यो एउटा बाँकी छ।
त्यो बढी भएर यता हो, त्यो पनि।
कहाँनिर थियो हस्पिटल चाहिँ? ए बाढीले नै?
अनि ऊ त्यहाँ एकजना बित्यो, अनि एकजना दुईजना ऊ
गाईबस्तुहरू केही पर्यो?
गाईबस्तु यताको माथिबाट चाहिँ ल्याएको छ, भैँसी 4-5वटा ल्याएको छ। ल्याएको चाहिँ म त्यहीँ उसमा थियो भैँसी होइन, मरेर पाखा फालिरहेको थियो।
ए।
अनि बङ्गुरको 21वटा लगाएर, बङ्गुरको पर्सो पनि लगाएर 21वटा बङ्गुर भन्थ्यो। मान्छे भन्दा धेरै पनि भन्नु सक्छ होइन, सुनेको कुरो भने मैले।
यहाँभन्दा माथि चाहिँ कति क्षति गर्यो अरे?
माथि सबै पनि धेरै माथि।
सबैभन्दा धेरै चाहिँ अझ माथि गर्यो।
माथि हो।
त्यहाँ कुन गाउँ हो त्यो चाहिँ?
यो हाम्रै लेले गाविस नै पर्छ सबै होइन। अनि घर जाने पहिला सुरुङलाई माथि नै हो यहाँ भन्दा नि।
कुन सुरुङ, कुन गाउँलाई भनेको सुरुमा?
सुरुमा चाहिँ कुन?
अब खोला हाम्रो टिक भएर पनि नल्लो खोलै भन्नु
टाइम मिल्छ दलचुरी अहिले जानु मिल्छ कि मिल्दैन?
गाडीहरू त आइरहेको छ, दल जानु धेरै टाइम लाग्छ होला।
तर बाटो साँघुरो छ है?
बाङ्गो बाटो चाहिँ छ, अहिले गाडी चल्दैन।
जान्छ होइन? त्यहाँसम्म गयो भने आयो।
दलचुरी धेरै माथि छ नि तपाईँको।
4-5 किलोमिटर कति?
यहीँ त्यही यहाँबाट धेरै
4-5 किलोमिटर त हो नि।
यहाँ 4 किलोमिटर होला।
4-5 किलोमिटर।
अनि एउटा यो क्षति भइसकेपछि यहाँ कुनै सरकारी निकायहरू अथवा कोही पनि आएको छैन?
आज को पनि आएन।
सरकारी निकाय, नगरपालिकाको पनि, वडाकोबाट केही आएको छैन?
वडाको अध्यक्ष दिन आयो, हेऱ्यो, गयो।
वडा कहाँ छ यहाँ? वडा कार्यालय?
वडा अध्यक्ष हाम्रो चाहिँ यहाँको यताको खोला यताको जाने छम्पी हो।
ए, छम्पीबाट आउनु।
छम्पी। अब उता पारी जाने लेले।
ए, लेले।
खैदल पर्छ।
यो छम्पी
यता माथि पर्छ? यता माथि पर्छ यताको?
उयो खोला भने उताको माथि।
छम्पी र लेले।
अध्यक्ष आएर दुईजना।
कति नम्बर?
यताको पनि दुईजना आएको थियो।
नगरपालिकाबाट?
नगरपालिकाबाट।
वडा 9 र कतिको?
हाम्रो त यता 9 भन्छ, उताको थाहा छैन मलाई। म सम्झना आउँदैन मलाई त्यो।
यो छम्पी हो?
अँ, यो छम्पी।
यो मन्दिरको त भनेपछि भगवान्को पनि सबै बगाएर लिएर गयो होला है, केही नै बाँकी राखेन। अनि अहिले यो जुन पुजिराखेको त्यहाँ चाहिँ अहिले उहाँलाई नै थपना गरेर राखेको।
थपना गरेर राखिराखेको अब।
त्यहाँ अहिले एउटा नागको पनि कुराहरू आएको थियो।
नागको हिजोसम्म थियो, हिजो अस्ति दिनभरि माथि थियो।
हजुर।
नाग एउटा। अनि हिजो बेलुका दिउँसो आएर तल भुइँमा बसेको थियो, आज बिहान हेर्न गएको छैन।
ए।
गइसकेछ। यो ढुङ्गो, यो ठुलो ढुङ्गो मुनि आएर बसेको भन्थ्यो।
ए।
अनि अरू कोही वडा मात्रै, नगरपालिका मात्रै हो, अरू कोही जिल्ला प्रशासन कोही पनि आएको थाहा छैन?
कुनै सङ्घ संस्था
प्रशासन कुरो गरेर हामीले सक्दैन, उनीहरू अब भइसकेपछि गइसकेपछि काम गर्न आउने हो उनीहरू।
होइन।
हुने भने पहिला आउन, कहिले आउँदैन प्रशासनहरू।
तपाईँसँग
बरु आर्मीहरू आएर यसो दायाँ बायाँ पखाल पुखाल सब सब गर्दै बाटोतिर बरु उनीहरू ठिक छ। यो प्रशासन कुरो चाहिँ मलाई मन पर्दैन।
आर्मी आइरहेको थियो?
अँ, आर्मी आएको।
कि बाटो बनाइदियो?
बाटोतिर यसो फोहोर सोहोर भएको सब गर्न आएको थियो। यो प्रशासन पनि मलाई कुरो गर्नु सुन्नु पनि मन लाग्यो।
अनि यहाँ बनाउनुको लागि कसैले केही सहयोग यताउता केही पनि गरे पनि छैन?
आएको छैन, को पनि आएको छैन।
यहाँ प्रहरी पोस्ट छ?
हँ?
प्रहरी पोस्ट छ?
प्रहरीको चाहिँ यहाँ माथि छ, त्यो नयाँ बनाउनु लागेको भवन। अनि त्यो अहिले पुलिसहरू चाहिँ माथि बुझ्नु बसेको छ। कस्तो भयो भने होइन?
हजुर।
अब त्यो पुल थियो।
हो।
रुख आएर घाममा छेक्यो।
ए।
पुलले अब रुख छेक्यो अनि फलबारी यहाँ छेक्यो।
दिउँसोको कुरो यो।
अनि भनेपछि अहिले जति पनि सफा गर्नुभयो तपाईँहरू आफैले नै आफै गर्नुभयो, कसैबाट सहयोग पनि होइन?
हजुर।
प्रेस गर्दाखेरि त्यो खोलाले यसले प्रेस गर्न सकेन, यसले प्रेस गर्न सकेन नि। अनि त्यो खोला पारी गएपछि मात्र प्रेस गर्छ। अनि त्यो खोलाले चाहिँ यहाँ चाहिँ नि हाम्रो यहाँ कलभर्ट छ, पुल छ यहाँ,
ए, यहाँ पुल थियो।
पुल छ। यो पुल चाहिँ बगाएको थिएन, पुल बगाएको थिएन। पुलमा चाहिँ नि सबै कुरा आएर अड्किदियो, अड्केपछि यो माथि आयो। पुल पो त्यहाँ भत्काएर आएको छ हामीले, भत्काएर आएको छ हामी त्यो।
ए
अहिले यो सुन्नुहोस् न है, यो पुलको त्यो छ नि, त्यो पुलको त्यो के भन्छ त्यो जगहरू त्यो छ यहाँ, भत्काएको छैन, यहीँ छ, यहीँ छ, त्यो भत्काएको छैन।
हजुर। ए,
यो मात्र पुरे मात्र हो यो।
यो माथिबाट आएको खोला चाहिँ कुन हो?
यो हामी बुन्जुली खोला भन्छौँ, त्यो पुरे छैन।
हजुर।
यो टिआइए माथि त्यहाँनिर त्यो के भन्छ ऊबाटदेखि आउँछ, तिनपाने भन्ज्याङदेखि आउँछ यो खोला।
ए,
अनि यो राडर छ नि हाम्रो, राडर हो, राडरदेखि आउँछ यो।
अनि माथिबाट यो आउने चाहिँ
यो नल्लो
यो चाहिँ हामी यो चाहिँ नि फुलचोकीदेखि आउँछ,
नल्लुको खोला, यो चाहिँ यताबाट। अनि यो र यो दुइटा जोड्यो फुलचोकीदेखिको।
जोडियो।
फुलचोकीदेखि आउँछ यो।
ओके।
फुलचोकी हुँदै भारदेवबाट चाहिँ नल्लु हुन्छ, नल्लु पछि यो हामी त्यो नल्लु नै भन्छौँ यहाँलाई, खोलालाई
ए त्यो फुलचोकीदेखि भारदेव भएर आउने हो।
यो दुई, अनि दुईटा खोलाको जोडिएर।
नल्लु खोला भन्छ। यो खोलाभन्दा मुनि गएपछि नखु बोल्छौँ हामीले।
नल्लु खोला माथिबाट आउँछ हो।
यो राडर भएको ठाउँको नाम के अरे?
तिनपाने भन्ज्याङ
अनि यहाँ माथि पहिरोले पुरेर एकजना बित्नु भएको भने चाहिँ यही माथि हो?
उता छ, यहाँ पानी छ, घरै देखाइदिन्छु म।
ए
उयो सेतो घरभन्दा पछाडि छ भाइ किन खड्का भन्ने बित्नु भएको छ हाम्रो।
ए
माथि पहिरो आएर बिहान
पहिरो आएर
यो खोला बढ्न थालेको चाहिँ कति बजीदेखि? बेलुकादेखि नै कि बिहान?
शुक्रबारदेखि
शुक्रबार बेलुकैदेखि?
यो चाहिँ छ नि लेले खोला चाहिँ नि त्यसको मुहान कहाँ हो?
लेले खोलाको मुहान पनि फुलचोकी, नल्लुको मुहान पनि फुलचोकी।
फुलचोकी हो है।
उता दक्षिण साइडबाट नल्लु बगेर आयो, पश्चिम साइडबाट हजुरको लेले बगेर आयो, अब उत्तर साइड त गोदावरी भइहाल्यो,
गोदावरी
पूर्व त रोसी।
रोसी पनि ठुलो खोला। यो किन लगिदियो?
हजुर सर, खै
पुलमा खसेर यता आयो उता त्यो डेब्रीहरू आयो।
यसको चाहिँ यस्तो छ सर, यहाँ म हजुरहरूलाई त्यो अब खिच्नु लाग्नु भयो भने भन्दैछु। यो छ नि, यो वाल छ, यो वाल छ, हेर्नुहोस् त, यो त्यो घरदेखि यता वाल छ, यो वाल छ, यो सरी यो वालपछि यहाँनिर चाहिँ हजुरको पुलको ऊ छ, जग छ यस्तो कस्तो भी आकारको नै होइन, यो आकारको नै भी आकार भनौँ न, यो आकारको छ यहाँ र यहाँ, यो सबै जग्गा हो यो।
स्ल्याब
ए सरी,
पाउनु त्यसमा बिजनेस हो कि के हो समथिङ त्यस्तै छ, वीरेन्द्र हो कि बिजनेस हो, बबाटै आउँछ। हाम्रो यहाँ 5जना डेट भएको छ,
5जना? ए 3 होइन रहेछ,
5जना।
चार होइन पाँचजना हो।
एकजना भाइ कृष्ण खड्का, तपाईँहरू टिप्नु भयो हुन्छ। एकजना भाइ कृष्ण खड्का भने हाम्रो उतै छ, उयो सेतो घरभन्दा पछाडि छ।
हजुरले भन्दै जानुभयो भने।
अपरेटरको नाउँ यहाँ भाइहरूलाई थाहा हुन्छ यहाँ। ए मनोज, त्यो अपरेटरको नाम के हो अस्ति बित्नेको?
ए, अपरेटरलाई पनि भगाएर कि पुरेर?
पुरे पुरे
ए, भनेपछि यहाँनिर बाढीले भन्दा पनि पहिरोले पुरेर चाहिँ बित्नु भयो धेरै।
बाढीले बगाएको छैन, सबै पुरे हो।
छैन। अनि यहाँ इलेक्ट्रिसिटी छ त, बत्तीहरू?
हामी त्यसैको लागि नै अहिले पहल गरिरहेको छौँ आज।
ए, भनेपछि अहिलेसम्म बत्ती आएको छैन।
छैन, यो त यो साइडमा आइसक्यो,
त्यहाँ नेटै चलेको थिएन नि अस्तिसम्म।
अनि यहाँसम्म चलिसक्यो।
ए, यहाँसम्म चाहिँ आयो, यहाँसम्म चाहिँ माथि बनाउनु चाहिँ बनाउँदै हुनुहुन्थ्यो।
छैन। तपाईँहरूको यो सबैभन्दा नेट हामीलाई मोबाइलको डिस्कनेक्ट भनेको चाहिँ नि दूरसञ्चारको कमजोरी हो।
हो हो हो,
तपाईँहरू त्यो पनि अलिकति जानकारी दिनु होला, किनभने बत्ती जान साथै यो ऊ आउँदैन, नेटवर्क छैन।
आउँदैन। हो,
यिनीहरूले ब्याकअप हाल्नु पर्थ्यो अथवा जेनेरेटर हाल्नु पर्थ्यो अथवा कर्मचारी हाल्नु पर्थ्यो, त्यो तिनटै छ नि यहाँ होइन।
छैन।
अब कर्मचारी होला,
तर छैन।
अब त्यहाँ कर्मचारी त होला, यस्तो बेला छैन।
हो।
तपाईँको जहिले पनि अहिले चाहिँ अस्ति ब्याकअप हालेको छ भन्ने सुनेको छु, नत्र भने छैन। यो होइन, यस्तो विकराल भयो बेला नेट छैन।
यहाँको बगाएको यो चाहिँ बगायो।
यताको छैन, यताको बगाएको भनेको स्कुलको यो क्षति भयो।
ए अँ।
के हो?
स्कुलको त बिजोगै भयो।
अँ, बिजोगै भयो।
नै प्रत्यक्ष रूपमै प्रभावित छन् यो खोला छेउमा बस्नेहरू। उनीहरू कता कता दिदी घरतिर कता गइसके टिचरहरू।
ए।
अब उनीहरू आउने गर्ने यो दसैँ
यहाँ यसैको ब्रान्चको अर्को त माथिपट्टिको त स्कुलै बगायो भने होइन? हो, अब यो सफा गर्नलाई पनि कसैले सहयोग पनि गरेको छैन है?
होइन, हिजो चाहिँ शिक्षक सङ्घ गोदावरीकाहरू साथीहरू आएर अलिकति गेटसम्म सफा गरिदिनु भयो।
ए। हजुर।
अब त्यहाँ अफिसबाट देखिन्छ तलको कक्षा
अब जग पनि तलपट्टि त सबै गइसकेको रहेछ। अब यसलाई त पुरै रिपेयर गर्नु पर्यो।
एकदमै।
यो नभइकन विद्यार्थीहरूलाई फेरि बोलाएर स्टार्ट गर्ने कुरा पनि आएन।
धेरै माथि।
अहिलेको मुख्य आवश्यकता भनेको के जस्तो लाग्छ तपाईँलाई अहिले?
अहिलेको मुख्य आवश्यकता भनेको त अब यो प्रत्यक्ष रूपमा प्रभावित भएको जो मान्छेहरू छ उनीहरूको पुनर्स्थापना नै हो।
सकिन्छ अझ स्कुललाई चेन्ज गर्ने ठाउँ खोज्नु पर्यो।
अझ अब हामीले चाहेको त यो स्कुललाई नै सार्नुपर्छ भन्ने पनि हो।
यो स्कुल खोलालाई बनाएको।
तिमी कहाँ बस्छौ? कहाँ चाहिँ बस्छौ? तिम्रो स्कुल यहीँ पढ्ने हो तिमी पनि? कति क्लासमा पढ्छौ?
फाइभमा।
अब स्कुल यस्तो भयो के गर्ने?
बनाउनु।
कसले बनाउँछ?
सर।
हो, अब एक्जामहरू त सकेर अब कहिलेसम्म बिदा दिएको थियो?
एक्जाम सकेको थिएन, तिनवटा एक्जाम भएको थियो।
बाँकी छ।
अझै बाँकी थियो एक्जाम? अब के भन्नुहुन्छ सरहरूले?
अब दसैँ तिहारपछि मात्र खोल्छ अरे स्कुल।
हो, अब स्कुलमा यस्तो भयो, अब के हुन्छ जस्तो लाग्छ?
खै।
यो स्कुललाई नि अब हामीले यदि टेम्पोररीली व्यवस्थापन गर्ने हो भने यता कता गर्दाखेरि चाहिँ एउटामा हुन्छ नि, अब विद्यार्थीलाई पनि पाएक पर्न पर्यो, अनि त्यस्तो खालको कुनै स्पेस छ भने चाहिँ कता छ जस्तो लाग्छ तपाईँहरूलाई?
यसको चाहिँ के हो भने हाम्रो विद्यालयको क्याचमेन्ट एरिया भनेको नल्लुसम्मको छ, होइन? नल्लु भनेको अहिले त्यहाँ पनि बाढीले प्रत्यक्ष रूपमा प्रभाव पारेकै छ। त्यस कारण त्यहाँको बच्चालाई पनि सुविधा हुने गरी, यहाँको बच्चालाई पनि सुविधा हुने गरी यही पेरिफेरीमा कहाँ छ त्यो ठाउँ त अब हामीलाई पनि सार्वजनिक जग्गा कहाँ छ थाहा हुने कुरा भएन। त्यसको निम्ति स्थानीय सरकार पनि छ, स्थानीय सरकारले पनि केही सोचिरहेको होला, के गर्न सकिन्छ, कता लान सकिन्छ विद्यालयलाई भन्ने पनि होला। अब हाम्रो यो एकजना व्यक्तिको बलबुताले सार्ने कुरा पनि होइन रहेछ।
होइन।
यसलाई चाहिँ अब माथि तलदेखि माथिसम्मको सबै ब्रान्चहरू, चेनहरू एक आपसमा मिलेर चाहिँ अगाडि बढ्न सक्यो भने यसका अब साँच्चीकै धेरै ठाउँ भएको ठाउँ सरकारी ठाउँहरू चाहिँ छैनन्, तर व्यक्तिगत जग्गा पनि हुनसक्छ। त्यही व्यक्तिको जग्गामा पनि सरकारले किनिदिने हो भने चाहिँ हामी वार्षिक रूपमा चाहिँ 500 विद्यार्थी पढाइरहेको हुन्छ भने त्यो बच्चाहरूलाई, बच्चाको भविष्यलाई चाहिँ राम्रो हुन्थ्यो भन्ने। अब यो के हुँदो रहेछ भने फेरि हाम्रो अलिक फरक छ, हाम्रो ट्रेन्ड, हाम्रो देशको ट्रेन्ड अलिक फरक छ नि त। हामी अलिक धेरै पैसा भयो, अलिक आमासँग पैसा भयो भने चाहिँ ए लेभलको विद्यालय पढाउने, बी लेभलको विद्यालय पढाउने, अनि बल्ल पछि चाहिँ सरकारीतिर आउने, यस्तो चलन छ नि त। हो, सरकारी विद्यालयमा प्रत्यक्ष रूपमा पढ्ने भनेको त ज्याला मजदुरी गर्ने अभिभावकको छोराछोरीले पनि पढ्ने रहेछन्। ती बच्चाहरूको भविष्य पनि नबिग्रियोस्, त्यो भोलि त देश हाँक्ने तिनै हुन्। त्यो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ विद्यालयसँग टिकाइरहन सकिन्छ पनि अर्को एउटा च्यालेन्जिङ चाहिँ छ है हामीलाई फेरि। अब
भनेपछि तत्कालको लागि चाहिँ एउटा टेम्पोररी भए पनि विद्यार्थीको पढाइ त बिगार्नु भएन, त्यो सुचारू गर्नलाई केही व्यवस्था गर्नु पर्यो।
हो भएन
त्यस पछाडि भनेको पर्मानेन्टली यसलाई कसरी लान सकिन्छ त्यो पनि सोच्न पर्यो।
हो। अब यो त सेफ त देखिएन होइन, सेफ छैन।
छैन छैन, अब यो खोला त जहिले पनि हुन सक्छ।
अब कुन बेला के हुन्छ, इनकेस स्कुलै चलिरहेको बेला पऱ्यो भने बच्चाहरूलाई कसरी हामीले घरसम्म पुऱ्याउने भन्ने हामी सोद्धा सोद्धा आफै नै के हुन्छ थाहा हुँदैन।
हो हो,
त्यस कारण त्यसलाई अब कसरी सकिन्छ गर्नु पाए हुन्थ्यो भन्ने हो।
हामी यसलाई अगाडि जे होस् सरकारको ध्यान आकर्षण गर्छौँ। यहाँ विद्यार्थीहरू स्काउटबाट होला, यही विद्यालयकै हो?
स्काउट होइन, यहाँको होइन, उहाँ हाम्रो स्काउटको प्रमुख हुनुहुन्छ गोदावरी नगरपालिकाको।
ए हजुर
अब उहाँले पनि अहिले अब यही बाढी पीडितका परिवारहरूलाई विद्यालयहरूलाई सहयोग गरिरहनु भएको छ कि।
हजुर
हिजो आउने कुरा थियो, उहाँको अर्को कार्यव्यस्तताको कारणले अर्को विद्यार्थीहरूलाई कता लानुपर्ने भएको भएर यहाँ आइपुग्नु भएन। हिजो हाम्रा शिक्षक साथीहरू गोदावरी नगरपालिका शिक्षक
हजुर। भनेपछि अहिले हामीहरूको शिक्षक सङ्घका साथीहरू र हो
हिजो आएर गरेर जानुभयो। अब आज हाम्रो यहाँ साथीहरूलाई बोलाएको छु, उहाँहरूले अब कति सकिन्छ, यहाँ कति हुन्छ, के हुन्छ।
हजुर हो
अब सबभन्दा ठुलो कुरो चाहिँ विद्यालय राम्रो भयो भने सबभन्दा ठुलो कुरो यहाँ शौचालय हो कि।
हो,
यो शौचालय यहाँ फेरि रोग आउने कुरो त यहीँबाट आउँछ।
यहाँ यस्तो छ।
अब यस्तो छ होइन यो अवस्था। अब यसलाई पनि हामीले सुचारू गर्न सकेर यो सरसफाइ गर्न सक्यौँ भने चाहिँ सहज हुन्थ्यो विद्यालय सञ्चालन गर्नमा भन्ने लागेको छ।
अरू पनि सहयोग आइदियो भने चाहिँ यसलाई अलिकति कसरी हुन्छ अगाडि अहिलेलाई चाहिँ गर्नुपर्ने चाहिँ अब आवश्यकतै देखिन्छ।
हो,
हस्, thank you.
स्काउटले निर्देशन गर्यो। त्यो वडा नगरपालिकाको जिल्ला शिक्षा
जिल्ला शिक्षाबाट चाहिँ कोही पनि आएको छैन। नगर शिक्षाबाट चाहिँ अब उहाँहरूले अलिकति समन्वय गरेर प्राविधिकहरू अस्ति आएर जानुभएको छ। अब उहाँहरूको के रिपोर्ट आउँछ त्यो रिपोर्ट अनुसारको अब कति जति रकम चाहिएला भनेर चाहिँ सोध्नु भएको थियो। अब त्यो टेन्टेटिभली हामीलाई त्यो हिसाब थाहा हुँदैन, हुने कुरा पनि भएन।
भनेपछि सहयोगको लागि पनि के कति टेन्टेटिभली भनेर सोध्नु चाहिँ भएको छ।
होइन, कति जतिको बनाउनु पर्ला सर भन्नुभएको थियो। अब यो अहिले हेर्दाखेरि त यो वालले नै बचाएको हुन्छ होइन।
हो
यो वालले यहाँसम्म बचाइसके पछाडि अब अहिले त भित्र सबै खोल्या छ, अर्को अहिले ठुलो पानी पर्दाखेरि यो वालसहितको अरू क्षति नहोस् भन्ने पनि हो।
हो,
अब फेरि यहाँ स्थानीयको कतिको चाहिँ फेरि अर्कै गुनासो पनि छ होइन।
केही गुनासो छ होला?
यो गुनासो स्कुलले गर्दाखेरि चाहिँ हाम्रा बगायो भन्ने पनि छ फेरि होइन। अब त्यस्तो गुनासो पनि सुनिरहेको छौँ हामीले होइन।
ए
अब त्यो स्कुल भनेको चाहिँ प्रत्यक्ष चाहिँ यो चाहिँ सरकारको हो होइन, यो एउटा व्यक्तिको मैले बिजनेस गरे पनि होइन यो होइन, यो चाहिँ सरकारको हो, गरिबका छोराछोरी पढ्ने थलो हो।
हजुर।
त्यस कारण पढ्ने थलो चाहिँ यो आस्थाकै ठाउँ हो। फेरि आस्थाको ठाउँमा अब एक दुईजना व्यक्तिहरूले त्यसो भन्नु स्वाभाविक पनि होला। त्यो त पीडा परेको मान्छेलाई फेरि अलिक फरक हुन्छ होइन सोच्ने, पीडा नपरेलाई चाहिँ
फेरि प्राकृतिक विपद भनेको कसरी आउँछ, के गरेर आउँछ।
अब यहाँ चाहिँ कतिको भनाइ चाहिँ पढे लेखेकै मान्छेहरू पनि कतिको विदेशतिर बस्नुहुन्छ, विदेशबाट स्ट्याटस लेख्नुहुन्छ, स्कुलले गर्दा हाम्रो बिग्रियो भन्नुहुन्छ होइन।
ए
पढेको मान्छेकोसँग चाहिँ अलिकति बुद्धि हुन्छ कि भन्ने मेरो भनाइ हो। तर अहिले त्यो देखिरहेको छैन। हामीलाई एउटा नैतिक शिक्षा पनि खाँचो छ है।
हो हो,
अहिले यो यसो देख्दाखेरि नैतिक शिक्षा भएन भने
अब त्यही घरहरू पनि अलिकति त्यो चट्टान भएको कारणले गर्दाखेरि मात्रै जोगिएको जस्तो देखिन्छ क्या।
हो। अब योभन्दा माथितिर पनि त गएको छ। अब त्यो माथितिर गएकोहरू त विद्यालयले त खोला माथितिर पठाएको त होइन होइन।
होइन होइन,
अब यो अलिक गाह्रो पनि छ फेरि गएको छ होइन।
माथि नै पनि त्यत्रो पहिरो गएको छ होइन। यो अब प्राकृतिक बनोट।
अब यो फेरि हामी चाहिँ अब अहिले सबै एक्सपर्ट क्या, अहिले सबै जे कुरा बाढी गयो के कारणले गयो, स्कुलले वाल लायो बाढी गयो भनेर हामी त्यो अब त्यो भूगर्भविद सम्बन्धी पढ्ने मान्छे छुट्टै होला, उसले दिनुपर्ने गर्नुपर्ने कुरा छुट्टै होला होइन, उसको आँकडा के होला, त्यसको अध्ययन पनि होला। अब त्यत्रो त्यो हस्पिटल त्यहाँ बन्दाखेरि त्यो सोइल टेस्ट गरेको छैन होला र, त्यहाँ त पहिरो गयो भने पछाडि यो ल्याब टेक्निसियन
हो, एकजना डक्टर पनि बित्नु भयो अरे भने। ए ल्याब टेक्निसियन हो, उहाँको नाम थाहा छ हजुरलाई?
उहाँको नाम के सिंह भन्दै हुन्थ्यो। अब अघि चाहिँ मैले टिपाइदिएँ, के सिंह भन्नु,
ए हुन्छ।
विवेक कुमार सिंह।
ए उहाँ यहीँ बस्नुहुन्थ्यो कि?
त्यहीँ उहाँहरूलाई क्वार्टर उपलब्ध गराइएको रहेछ, त्यही क्वार्टरमा
हजुर।
आनन्द भवनको ल्याब टेक्निसियन हुनुहुँदो रहेछ कि।
ए
आनन्द वन हो, the leprosy mission भन्ने हो यो।
हजुर।
होइन, त्यहाँ चाहिँ यस्तो थियो।
ए
हस्,
अनि हजुरको शुभ नाम चाहिँ?
म दीपक सिंह बानिया है, बुद्ध माध्यमिक विद्यालयको
ए
हस्, विश्लेषण गर्ने।
स्कुल चाहिँ नि मलाई मेरो जग्गा चाहिँ नि गयो, स्कुलले वाल लायो, स्कुल बनायो भन्ने भइरहेको छ क्या। तर त्यो होइन, विपद भनेको चाहिँ उसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, स्कुललाई नै आउँछ, सबैलाई आउँछ त्यो मेरो हिसाबमा है।
यो नभएको अर्को कुरा त के हो भने यो चाहिँ थिएन भने यो माथिको बस सबै जान्थ्यो, किनभने यो हान्थ्यो, यो हान्यो पानी भित्र छिर्थ्यो, भित्र छिर्यो माथि पनि लड्थ्यो, बस्थ्यो,
यति गर्दा त माथि उहाँसम्म पुगेको देखिया छ।
होला खोला साँघुरो भयो होला, त्यो त हामी नै भन्दैनौँ।
देखिया छ भनेपछि।
साँघुरो भयो त्यसलाई खोली त अब बस्ने वातावरण गरौँला नि।
यहाँ क्रसर छ है, यहाँ क्रसर छ है, यहाँ
हजुर प्रसाद,
कतिवटा।
अब त्यो चाहिँ ठ्याक्कै हामीलाई चाहिँ थाहा भएन है।
तर अलिकति कता कता हेर्दा चाहिँ खोलाबाट नजिकै देखिँदाखेरि चाहिँ अलिकति बगरमा पो बनाइएको हो कि होइन, सरकारले पनि गर्दाखेरि चाहिँ यो विद्यालय पहिला बनाउँदैखेरि त्यो बिचमा पनि सोचेर पछि यस्तो हुन सक्ला भन्ने खालका कुराहरू गरेर बगरमा पहिल्यैदेखि नै विद्यालय नबनाएर बरु अर्को सुरक्षित ठाउँमा बनाएको भए नि हुन्थ्यो होला कि होइन? किनभने विद्यार्थीको भविष्य भनेको त त्यसरी कसैले पनि खेलवाड गर्न मिलेन।
अबकोमा चाहिँ नि अब जस्तै अब नेपाल हाम्रो चाहिँ नगरपालिका अब दलले पनि अब चाहिँ नि यो स्कुललाई के गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले चाहिँ नि अब एउटा नीति बनाइदिनु पऱ्यो क्या।
पहिला कक्षा कोठै गरौँ त मान्छे छ नि बाहिर यहाँ
कता जमिन सरकारी जमिन छ कि अथवा व्यक्तिको जमिन किनेर हुन्छ कि यो स्कुललाई चाहिँ नि एकदम स्थानान्तरण गरेर यत्रो 500 जना भन्दा बढी विद्यार्थी छ यहाँ होइन।
एउटालाई यता सुताउनु।
बच्चासँग हामी खेलबाड नगरौँ।
यहाँ कलेज पनि छ, +2 सम्म पनि छ।
कलेज छ, +2 छ हजुर। यसलाई चाहिँ अलिकति केही गरौँ है। अब चाहिँ नि अलिकति चेत खुलाउँ भन्नु खोजेका छौँ हामीले। तपाईँहरूले यो त ठाउँमा पुऱ्याइदिनु होला। अब हाम्रो भनाइ त्यही हो है।
हजुरको शुभ नाम?
म गङ्गाराम श्रेष्ठ, म घर यहाँ हो।
हजुरको पनि
म स्कुलमा यसो हेर्छु कहिलेकाहीँ आएर यसो उयो होइन पढाउँ के गर्नु।
होइन, तर एउटा व्यवहारिक पाटोबाट पनि सोच्दाखेरि आपद विपद परेको बेलामा आफ्नो ठाउँमा गर्नु पनि पर्छ। अब यहाँ विद्यार्थीहरूले यसरी विद्यार्थी आफै आएर यसरी गरिराखेको छ, स्काउटबाट आउनु भएको छ।
आनन्द मोहन हस्पिटलमा चाहिँ नि यस बेला डढेलो लाग्यो है, आगो लागि भएको। अब आनन्द मोहनले के भन्ला, उनीहरू त अब
आग लागि मतलब मान्छेले गराएको कि आफै भयो?
अब त्यो कताबाट सुरु भयो, कसले गर्यो
कसले गर्यो थाहा भएन है।
ए
अब किन आनन्द मोहन हस्पिटल चाहिँ के छ भने अब विदेशीबाट सञ्चालित भएको थियो होइन, अब
ए
मिसन
मिसनले चलाएको भयो होइन।
ए
अब मेरो तर्क चाहिँ के छ भने अब आग लागि भयो, सल्लो छ त्यो, पानी थेग्न सकेन, पड्क्यो।
हो हो हो।
अब धेरै जस्तो त्यसो भएको छ। अब हस्पिटलमा अहिले हेर्नु त यो मेरो चाहिँ ट्रमा सेन्टर पनि तल झर्ने सम्भावना छ। त्यो गयो भने त लगभग लगभग हाम्रो त क्षति हो।
होइन, क्षति नै हो, यो 6 नम्बरको क्षति हो।
त्यो आग लागि हुँदाखेरि स्थानीय निकायबाट कसैले केही त्यसमा केही एक्सन लिने काम भएन?
हामीले अब खोइ त्यो चाहिँ थाहा भएन।
के गर्दाखेरि
अब एक्सन लिने भन्ने त हुँदैन।
यो जुन आगलागी भयो नि।
होइन, स्थानीय सरकारले त अब के गर्यो भने त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर
हो,
त्यो त गर्यो है, हो है,
नियन्त्रणै स्थानीय सरकारले गरे है। फेरि
ए ओके,
फेरि सबै स्थानीय सरकारले गरे है।
अब त्यो
फेरि यो चाहिँ त्यसमा चाहिँ हामी उ गर्छौँ।
ए हो हो, त्यही त, त्यतिखेर नै गर्दाखेरि चाहिँ अब कसरी लाग्यो के भयो होइन त्यसको विषयमा चाहिँ।
चाहिँ फेरि अब यहाँ प्रपर यहाँ मात्रै लागेन होइन, यो वरिपरिका सबै डढेलोले छेदविछेदै भएको थियो।
ए
अब त्योबाट सर्दै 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 यहाँ आइपुग्यो। अनि यहाँ आइसके पछाडि हाम्रो स्थानीय सरकारले चाहिँ त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी निभाउनु
फेरि बस्ती बसेको ठाउँमा त थ्रेट्स पनि भयो नि त त्यतिले गर्दाखेरि त।
भयो नि। हो, फेरि हस्पिटल पनि हो, हस्पिटल भनेर त फेरि हामीलाई पढ्दा पनि चाहियो, मर्दा पनि चाहियो नि त, जे गर्दा पनि चाहियो।
हो, चाहिन्छ चाहिन्छ।
त्यो चाहिने चिज चाहिँ नजाओस् हामीलाई। फेरि अहिले पहिरो गएको छ, यो कतै सरिहाल्ला भन्ने डर पनि छ नि, चिन्ता पनि त छ नि, सजिलो भएको छ त, पऱ्यो भने त गाह्रो छ।
हो हो, अहिले यहाँ नजिक छ र पो सजिलो पनि भएको छ, भोलि फेरि टाढा जानु पर्यो भने गाह्रो पर्यो।
त्यस कारण अब त्यसलाई कसरी हुन्छ, त्यसलाई पनि यही ठाउँमा बस्ने, विद्यालयहरू यही ठाउँमा बस्ने होइन।
हो,
अब यो प्रत्यक्ष रूपमा जनतासँग प्रत्यक्ष रूपमा जोडिएका सरकारवालाहरू छन् नि, त्यो सरकार राख्ने चिजहरू चाहिँ त्यो चाहिँ कन्टिन्यू रेगुलर भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
अब काठमाडौँकोबाट धेरै टाढा पनि होइन, यति नजिक त यस्तो अवस्था छ होइन, अलिकति आउनुपर्ने सहयोग आएको छैन, हेरिदिन पर्ने ठाउँमा हेरिदिएको छैन भने पछाडि हामीले बाहिर जिल्लाको त अझै के आशा गर्ने र होइन, जहाँ बाटै बिग्रिएको छ, बन्द छ, जहाँ पुल भत्किएका छन्।
अब यो बाटो पनि लगभग वारको पारै गएको थियो नि होइन है। यो वारको पार जाँदाखेरि पनि जस स्थानीय सरकारले त्यतिको नगरेको भए अहिले तपाईँहरू यहाँ आउने वातावरणै बन्दैन थियो नि
हो हो, बिचमा हामी बाटो आउँदाखेरि देख्यौँ कति धेरै पहिरोहरू गएर बिचमा सानो सानो खोलिएको छ।
होइन। ल हेर्नु त, त्यो यसो सम्झ्यो भने पनि होइन त्यो भयाभय छ क्या
हो, छ छ,
यति छिटो बाटो खोल्नु भनेको हाम्रो वडा नम्बर 6 को अध्यक्षले तपाईँहरूले चाहिँ नि अब उ दिनुपर्छ, किनभने यति फास्ट काम भएको छ।
हो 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 हो,
यो बत्ती पनि यति अहिले काम भइरहेछ, हेर्नुहोस् कतिजना काम गरिरहेछ। यो के भन्छ बाटो डोजर कतिवटा हाल्नु भएको छ उहाँले, फास्ट काम गर्नु भएको छ,
भनेपछि स्थानीय निकायको चाहिँ अलिकति राम्रैसँग एक्टिभै छ।
होइन।
धेरै एक्टिभ।
ओके,
यस्तै बेलामा रहेछ क्या स्थानीय सरकारको आवश्यकता अनि उहाँहरूको सामञ्जस्यता होइन, समन्वयकारी भूमिका भन्ने चाहिँ अब यही बेलामा थाहा हुने रहेछ नि त।
हो हो हो।
अब हुन त मान्छेलाई फेरि जसलाई त्यो प्रपरली पीडा परिरहेको छ त्यहाँ नपुग्न सकेला अवस्थाले गर्दाखेरि, तर त्यहाँसम्म पनि पुग्ने वातावरण उहाँहरूले गरिरहनु भएको छ, अहिले गइरहनु भएको छ।
अहिले गइरहेछ नि त्यता पहाडमा, अध्यक्ष त्यहीँ जानु भएको छ, अहिले
हो,
ए अहिले पनि उता माथि जानुभएको छ।
घर घर जानुभएको छ।
ए होइन, यस्तै बेलामा त हो नि हामीले इलेक्ट गरेको, त्यही भएर त हो नि, यस्तो आपद विपद परेको बेलामा आइदिनुहुन्छ, गरिदिनुहुन्छ र भनिदिनुहुन्छ भनेर।
24 घन्टामा उहाँले मेरो विचार 2 घन्टा नै सुत्न पाएन होला अस्ति, त्यतिसम्म खट्याछ।
सही छ।
खट्यालाई खट्या भन्नुपर्छ। हामी राजनीति प्रतिशोध साम्ने कुरा हुँदैन।
हो हो
उहाँ अर्को पार्टी होला, म अर्को पार्टी होला, उहाँ अर्को पार्टी होला, तर पार्टी कति हेर्नु हुँदैन, सबैजनाले मिलेर गर्नुपर्छ।
अध्यक्षको नाम, शुभ नाम के हो? अध्यक्षको शुभ नाम के हो?
विष्णुमान महर्जन।
विष्णुमान महर्जन।
विष्णुमान महर्जन।
हजुर, सामेल दुईटा होला कता? 6 नम्बर।
म चाहिँ 6 नम्बर हो।
यो वारी कति नम्बर वडा हो, पारी कति नम्बर?
यो 9 नम्बर, यो 9 नम्बर, 6 नम्बर।
यो 9 नम्बर वडा, अनि पारी चाहिँ?
अब यो चाहिँ यस्तो छ क्या, हामी यो बोर्डर हो क्या, यो खोलाले ठ्याक्क सिमाना छुट्टाएको छ।
पारी चाहिँ 6 नम्बर। हजुर,
अनि यो सिमाना छुट्टे पनि हाम्रो विद्यालयमा चाहिँ प्रत्यक्ष रूपमा 6को 75% एबोभ विद्यार्थीहरू यताबाट आउँछन्। अब एउटा विद्यालयमा 75 77 जिल्लाको आउन पाइहाल्यो, पढ्न पाइहाल्यो होइन।
आउनु पाए।
उहाँमाथि हामीलाई यो भवनलाई पनि कसरी राम्रो बनाउन सकिन्छ भनेर पनि प्रत्यक्ष रूपमा दुईजना अध्यक्षहरू सल्लाह गर्नुहुन्छ, सल्लाह गरेर के गर्न सकिन्छ भनेर काम पनि गरिरहनु भएको है उहाँहरूले फेरि
भनेपछि दुवै वडाको चाहिँ संलग्नतामै सबै कामहरू अगाडि बढिरहेको छ।
छ बढिरहेको छ।
हाम्रो यहाँ 9 नम्बर पनि बाटो खोल्नेमा आक्रमण थाले खोलिसकेको छ है। त्यो चाहिँ नि अब फेरि
उताको पनि एउटा झिसकुरै आएको थियो होइन,
उहाँहरू पनि हिँड्नु भएको एकदम लागिरहनु भएको छ
जो स्थानीय निकाय यतिकै चुप लागेर बसेको छैन,
छैन छैन,
एकदम।
के यो खोलाको पानी छैन, खोलाको पानीभन्दा नगराइकन यो खोलाको यो सबै ढुङ्गाहरू बेचिदिउँ। अब है मेरो सुझाव अलग। त्यो रिसोर्सेसले के गर्छ भने यो रिटर्निङ गरौँ।
यसैलाई पुनर्निर्माण गर्नलाई होइन,
अनि अर्को के गरौँ भने जसको खेत बग्यो नि त्यो सरकारले किन मुआवजा दिउँ र त्यो मुआवजा दिएर त्यो खोलै राखौँ।
मुआवजा दिनुपर्छ हो
त्यसो भएपछि यदि यसरी यो ढुङ्गा झिक्न दिनु भएन र खोला जग्गा पनि सरकारले किनेन भने तपाईँहरूको फेरि बाढी आउँदा यी घर सबै माथि लानुपर्छ,
सबै लानु।
सर। यो मात्र होइन, खोला त यता पनि भव्य बिग्रियो।
ती बस्ती सार्नु पऱ्यो। होइन होइन, अन्त भन्छु मैले यहीँको कुरा गर्दा जस्तै यो बिचको
हजुर खेत त
खोलो बगेको लेभलको ढुङ्गा झिक्नु ठिक हो।
बगरको यो त्यही त हो, यो ढुङ्गा रिसोर्स पनि भयो, पैसा पनि आयो र स्थानीय निकायले यो अहिले जसको जग्गा बग्यो त्यो जग्गा पैसा दिएर किनिदिने।
त्यो ढुङ्गा झिक्नु, उता झिक्न जरुरी छैन। यो बगर बनेको चाहिँ नि अलिकति उ दिएर पैसा दिएर सरकारी गरे हुन्छ क्या,
अहिले त दिइहाल्छ, अहिले त बगिरहेछ। अब मुआवजा कसैले घर बनाएपछि त मान्दैन, फेरि 2 लाख भयो 4 लाख माग्छ पछि।
पछि मान्दैन त्यो एउटा,
मेरो सुझाव त्यो हो।
नत्र अर्कोचोटि नदी त माथि जान्छ, माथि गएपछि स्कुललाई असर गर्छ। तर त्यो लेभल चाहिँ झिक्नै लाउनुपर्छ खोलो बगेको ठाउँको।
होइन सर, यता मात्रै भयो, स्कुललाई त असर यता पनि छ,
अनि त्यता छ
त्यसलाई पनि त्यही गर्न सकिन्छ, त्यसलाई पनि त्यो गर्न सकिन्छ।
यता पनि खोला छ। यता लिनुपर्छ हजुर।
त्यताको त जग नै गएर ऊ भएको देखिन्छ त्यहाँनिर।
यहाँ होइन माथिदेखि छ हजुर, माथि।
भनेपछि यसको लाइन त पुरै अफेक्टेड छ यो माथिको खोलाबाट त।
अनि माथि माथि चाहिँ के गर्नु भने चेक ड्याम भन्छ क्या, माथिपट्टि तपाईँको चेक ड्याम बनाएर पहिरो गयो त्यहीँ अडिँदै फेरि तल अडिँदै त्यो पनि गर्नुपर्छ पछि।
हजुर चाहिँ स्काउटबाट भन्नुभयो है?
ए हजुर हजुर, मेरो कन्हैया श्रेष्ठ हो।
हजुर, शुभ नाम? आजकै हजुरले यहीँको विद्यार्थीहरू, यही स्कुलकै विद्यार्थीहरू हुन्?
होइन, हाम्रो नगर स्काउट छ।
हजुर, नगर स्काउटको।
नगर स्काउटद्वारा चाहिँ नि आज हामी यो बुद्ध माविमा क्षतिग्रस्त जुन बाढीले गरेको जुन त्यता सरसफाइ कार्यक्रममा हामी आएका छौँ।
भनेपछि यही स्काउटकै विद्यार्थीहरू ल्याएर अहिले यो सरसफाइ गर्ने काम भइरहेको छ।
हजुर हजुर, हामी आज हिजो भोलिदेखि नै निरन्तरता लागिरहेको छ अहिलेसम्म।
हजुरलाई केही भन्नु छ? केही भइदिए हुन्थ्यो कि केही कस्तो खालको सहयोग आइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
सहयोग त अब स्कुलको लागि यस्तो भइरहेको देख्नु भएको छ हजुरले पनि।
हजुर,
यसलाई चाहिँ नि स्कुललाई चाहिँ नि अलिकति चाँडैभन्दा चाँडै चाहिँ नि कसरी सञ्चालनमा ल्याउने यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर केही होस् भन्ने चाहन्छु।
हो, Thank. यहाँ अब स्काउटले सरसफाइ गर्दै हुनुहुन्छ विद्यालयका फोहोरहरूदेखि लिएर यो माटो खनेर भित्र भएका माटो र फोहोरहरूलाई चाहिँ बाहिर ल्याएर व्यवस्थापन गर्ने काम चाहिँ स्काउटका विद्यार्थीहरूबाट हुँदैछ यसरी।
पर्छ भनेर हिँडिरहेको कसिरहेको छ।
आज भनेपछि यहाँभन्दा माथिसम्म चाहिँ आइसकेको छ।
होइन, यस्तो छ, यो पार्टमा चाहिँ यो पहिला हामी छम्पीको लाइन नआउँदाखेरि चाहिँ यो लेलेको लाइन हो होइन। अनि यो टोल चाहिँ त्यति साह्रो विकास भएको थिएन क्या पहिला, यति मात्र सीमित थियो। अनि पारीबाट क्रस गरेर यहाँ ल्याएको लाइन, अनि यहाँबाट चाहिँ फेरि यता लगेको लाइन। त्यसै कारण अब यहाँ कतिपय चाहिँ अब पछाडि बिस्तारै भएको लाइनले चाहिँ बलिसक्यो, अब पुरानो लाइन चाहिँ जस्तातस्तै भयो क्या। त्यस कारण आज पुरानो लाइन यहाँ बाल्ने अनि यो सँगसँगै यो पल्लो पनि बाल्ने भन्ने हाम्रो प्लान हो।
अब यो पुल चाहिँ कसरी अब जोड्ने के छ त?
अब हामी स्थानीय सरकारसँग हामी माग गर्छौँ। अब स्थानीय सरकार अब जसले हाम्रो अब राज्य संयन्त्रसँग माग गर्छौँ सकेसम्म। अब यो यहाँ मात्र होइन पुल, हामी यो तल्लो यो सबै डेभलप फेरि गर्नु पऱ्यो।
पर्छ।
त्यसपछि अब यो पुललाई पनि अब हेर्ला नि अब होइन सरकारले।
आश गरौँ, आशा गरौँ।
आशा गरौँ।
हस् हस् हस्, thank you.
बायाँपट्टि हुनुहुन्छ सुखदेव खत्रीजी, उहाँ कार्यवाहक पहिले महालेखा परीक्षक हुनुहुन्थ्यो। मेरो दायाँमा हुनुहुन्छ अनि थमनाथ घिमिरे, उहाँ पत्रकार हुनुहुन्छ, सम्पादन गर्नुहुन्छ, नागरिक पत्रिकामा हुनुहुन्छ। उहाँको दायाँपट्टि प्रभाकर शर्मा, उहाँ सर्वेयर हो। उहाँ अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घमा सर्वेयरको काम भएर गरेर अहिले निवृत्त हुनुहुन्छ। यही नजिकै तपाईँको छिमेकी नै हुनुहुन्छ। उहाँभन्दा दायाँपट्टि हुनुहुन्छ डाक्टर जगत कुमार भूषाल, उहाँ नदी विज्ञ हुनुहुन्छ। त्यसपछि अहिले भर्खर आउनुभएको युवा मित्र उहाँ वकिल आतिश कार्की हुनुहुन्छ। अनि त्यसपछि यहीँको रविन्द्र श्रेष्ठजी जेसीको हुनुहुन्छ है। त्यसपछि उहाँ फोटो क्यामेरा चलाइरहनु हुने बहिनी, उहाँ वकिल हो, तृप्ति घिमिरे। अनि यो कस्तो छ भने हामीहरू भन्नाले यसमा जोडिएको समूह छ कि विभिन्न पेसागत र एउटा हामीले खुकुलो समाज बनाएका छौँ। त्यो खुकुलो समाजले जसलाई हामी के नागरिक सरोकार, राष्ट्रिय सरोकार समूह भन्छौँ, राष्ट्रिय सरोकार समूह भन्छौँ। र अर्को एउटा त्यस्तै गरिकन सजग समूह छ र हाम्रा मित्रहरू हामीसँग जोडिने मित्रहरू हुनुहुन्छ पेसागत रूपमा। र
राष्ट्रिय सरोकार है,
राष्ट्रिय सरोकार समूह,
CGNI पनि भन्छ,
Concerned Group on National Issues.
त्यसपछि अनि सजग समूह छ र हामीसँग आबद्ध हुने विज्ञहरू हुनुहुन्छ। त्यो तिनटैको समूह हामी यहाँ अहिले उपस्थित छौँ र हामीलाई स्थानीय तहमा सहयोग चाहिने रविन्द्रजीले गर्नुभएको हो। र हामी के गर्छौँ भने यो हाम्रो समूहले, खास गरी राष्ट्रिय सरोकार समूहले यो खुला समूह हो। यसमा न हामी दर्ता पनि छैनौँ, केही पनि छैनौँ। तर हामीले 3-4 वर्षदेखि
खुल्ला हृदयले,
यो
लेखलाई नभए भने खुल्ला हृदय।
हामी 3 वर्षदेखि हामी प्रत्येक
महिनाको पहिलो शुक्रबार।
प्रत्येक महिनाको पहिलो शुक्रबार विविध विषयको समसामयिक विषयको खुला छलफल चलाउँछौँ। त्यसको लागि हामीलाई बानेश्वरमा एउटा ब्याङ्क्वेट सितैमा हामीले पाएको छौँ र त्यसपछि हामी चिया खुवाउनलाई आफ्नै खल्तीबाट पैसा झिक्छौँ, कसैबाट पनि लिँदैनौँ, कसैबाट पनि लिँदैनौँ।
अड्डा।
त्यस्तै गरिकन हाम्रो एउटा त्यस्तै विविध व्यक्तिहरू भएका, जसमा नेपाली आर्मी होला, बाट रिटायर भएका वकिलहरू, त्यस्तै व्यक्तिहरूको यो सजग समूह छ। त्यसले चाहिँ नि प्रत्येक मङ्गलबार यसो बसेर चिया खाएर समसामयिक कुराहरू गर्छ। र हामी यो सजग समूह र राष्ट्रिय सरोकार समूहले बेला बेलामा संयुक्त कार्यक्रमहरू पनि गर्छौँ अनि मित्रहरू सबै हामी त्यहीबाट हौँ। र हामीले के अहिले अब आज हामी यहाँ किन आएका छौँ भने कि अहिले जुन विपत्ति भयो त्यो विपत्तिको कारणबाट नजिकको ठाउँमा के भएको रहेछ, कस्तो स्थिति रहेछ र त्यो विपत्तिले के के विपत्ति ल्याएछ। हुन त अब हामीले यहाँ आउने कुरा गर्दा हाम्रा केही मित्रहरू तपाईँहरू गएर के गर्नुहुन्छ र यो त सबै सामाजिक सञ्जालमा आइसकेको छ, केही कामको केही पनि उपलब्धिमूलक हुँदैन होला भन्ने हाम्रा केही मित्रहरू हुनुहुन्थ्यो भने हामीले होइन, के भयो र सामाजिक सञ्जालमा आउने कुरा आइरहन्छ, हामी आफै पनि गएर छलफल हामी हेरौँ के छ कस्तो छ, त्यहाँ सरकार कस्तो कुन कुन क्षेत्रमा कसरी क्षति पुगेको रहेछ र त्यो ठाउँमा अहिले देशमा भनिन्छ तिनवटा सरकार छ, तिनवटा सरकारमध्ये कुन सरकार क्षति पुगेको ठाउँमा के गरेको रहेछ, कमसेकम हामीले हाम्रो आगामी कार्यक्रममा खुला रूपमा त्यो कुरा राखिदियो भने त जो प्रभावित हुनुहुन्छ, जसले राम्रो काम गर्नुभएको छ उहाँहरूको बारेमा पनि आइहाल्छ, ल्याउँछौँ हामीले। र जहाँ केही कमी कमजोरी हामीले देख्यौँ भने त्यो ल्याइदिन्छौँ र सामूहिक छलफल हुन्छ। र हामीले यहाँ जति ठाउँ हेर्छौँ त्यो गएको ठाउँको सानो सानो भिडियो क्लिप पनि देखाइदिन्छौँ। गएर के भयो र अब हामीले दिन सक्ने के छ र, दिन सक्ने त खजाना त सरकारसँग होला, सरकार भन्नाले अहिले तिनटै पार्टीको सरकार होला अथवा ठुल्ठुला एनजिओ होला नि केही होला। अब हामी खुला समूह आफ्नै पैसा झिकेर चिया खाएको, तैपनि गएर एउटा के रहेछ वस्तुस्थिति बुझौँ। एउटा सहानुभूति भन्ने कुरा पनि ठुलो कुरो हुन्छ। अब जस्तो नदी विज्ञलाई हामीसँग हुनुहुन्छ, उहाँले देख्दाखेरि यो भएछ भन्ने होला। जस्तै गरी अब नदी विज्ञ नभए पनि सर्वेकै दृष्टिकोणले बाटोको कुन स्थितिमा के छ, कस्तो छ भन्ने भयो। अनि पत्रकार मित्रले आफ्नो तरिकाले गर्नुहोला। हामी अब वकिल भाइ बहिनीहरू छन्, उहाँहरूले पनि उठाउनुहुन्छ, जाउँ भनेर। अनि एउटा कुनै जुन त्यो त्यहाँ एउटा ग्रोबाइडेटा भन्ने कम्पनी छ जसले यो तथ्याङ्कहरूमा चल्छ, आइटीमा चल्छ, उसलाई भन्यो, उसले उनीहरूको इलेक्ट्रिक भ्यान थियो, त्यो भ्यान उहाँले दिनुभयो। अनि हामी यहाँ आइपुगेका छौँ। तपाईँले स्वागत गर्नुभयो, धन्यवाद। मैले चिनारी गरेँ। अलिकति अब हामीलाई क्षतिको बारेमा बताइदिनु भयो भने, के भइरहेछ भन्ने बताइदिनु भयो भने त्यसले हामीलाई पनि सुसूचित गर्नलाई सजिलो हुने थियो। मेरो भनाइ यति छ। र अहिले हाम्रो संयोजक चाहिँ नि यो समूहको यो वकिल तृप्ति घिमिरेजी हुनुहुन्छ। ल घिमिरेजी, तपाईँ थप्नुहोस्।
के भन्नु?
तृप्ति घिमिरे।
तृप्ति घिमिरे।
उहाँ वकिल हुनुहुन्छ।
हजुर।
ल अब थप्नुहोस्। अथवा अनि पूर्व महालेखा कार्यवाहक महालेखा परीक्षकज्यूको केही थप्नु छ भने, अरू मित्रहरूको पनि थप्नु छ भने थपौँ। यही हो कुरो।
पहिला सुखदेव सरबाटै।
म थोरैमा एक मिनट हालिहालेँ, अनि हजुरहरूलाई सजिलो हुन्छ है।
हुन्छ।
सर्वप्रथम सबैलाई नमस्ते। म स्वागत गर्न चाहेँ यहाँहरूलाई है। असाध्यै यो खुसी लागेको छ मलाई। तपाईँले एउटा स्वतस्फूर्त रूपमा होइन, खुल्ला हृदयले, मैले अघि नै भने, एउटा कतैबाट एउटा सञ्चालित नभएर आफ्नो एउटा केही छुट्याएर, टाइम छुट्याएर जुन समाजसेवामा लाग्नु भएको रहेछ, असाध्यै खुसी लाग्यो। जुन यहाँहरूले जुन जमर्को गर्नुभयो नि, त्यो असाध्यै यो प्रशंसायोग्य छ। जस्तो मैले अहिले भन्दै गर्दाखेरि गोदावरी नगरपालिकामा सबसे बेसी अति प्रभावित वडा चाहिँ वडा नम्बर 6 टिकाभैरव जुन यहाँहरूले देख्नुभयो त्यो हाम्रै वडामा परेको छ। गोदावरी नगरपालिकामा दुईवटा टाइपको वडाहरू छन्। एउटा ग्रामीणमुखी वडा छ अनि अरू एउटा सहरमुखी छन्। यद्यपि नगरपालिका हुँदै गर्दाखेरि हामीले ग्रामीणमुखी त भन्नु पाउँदैन। यद्यपि पूर्वाधार केही पनि नभएको, हाइवे बाहेक 1 मिटर पनि हाम्रो पिच नभएको कारणले र भौगोलिक हिसाबले हामी ग्रामीण नै हो। त्यसमाथि यो अस्तिको जुन बाढी पहिरोले हामी त एकदमै आक्रान्त, असाध्यै धेरै पीडित भएको छौँ। यद्यपि हाम्रो 7 नम्बर पनि क्षति नभएको चाहिँ होइन, तर धनजनको क्षति चाहिँ सबैभन्दा बेसी हाम्रै भएको छ। धेरै घरहरू कोल्याप्स भएको छ। अब चौपायाहरू त्यत्तिकै मृत्यु भएको छ होइन, अब पुरा गोठै बगाएको छ। अब व्यवसाय गर्नेहरूको बाटो अलगै छ। हाम्रो भौतिक पूर्वाधारहरू, सडक, जस्तो मन्दिर देख्नुभयो, हामीले यो घाट बनाइरहेका थियौँ, चिहान, यावत कुराहरू, खानेपानी अब अहिलेसम्म आज कति दिन भइसक्यो होइन, खानेपानी मेरो दुईवटा खानेपानी चलिरहेको छैन। ठुलो ठुलो योजना मैले एक्सपेक्ट गरेँ आज बेलुकासम्म चल्छ। यद्यपि त्यसलाई चाहिँ हामीले काम चलाउ हिसाबले गरिरहेको छु। यो अस्तिको यो जुन भेलबाढीले गर्दाखेरि त मलाई लाग्छ हामी 30औँ वर्ष ब्याक भएका छौँ। जस्तो हाइवे देख्नुभयो, असाध्यै राम्रो यो भ्यालीमा एउटा काउन्टिङमा आउने एउटा हाइवे अहिले तहस नहस भएको छ। यद्यपि हामीले 3 दिन लगाएर हाइवे पनि सफा गऱ्यौँ, मतलब एउटा ट्र्याक खोल्न सफल भयौँ। अब मेरो चाहिँ विचार के छ भने, जस्तो अब यहाँहरूले जुन एउटा खुल्ला हृदयले यहाँ आइसक्नुभयो, त्यसमाथि चाहिँ यहाँहरूसँग अब जुन वर्षौँ वर्षको यो साथीभाइको सङ्गत गर्नुभएको छ, हाई प्रोफाइलमा हुनुहोला, एनजिओज आइएनजिओजमा होला, अब विदेशमा साथीभाइ ग्रुप एउटा यस्तो कोही फन्ड रेज गर्न सक्नेहरू कोही हुनुहुन्छ भने होइन, यहाँहरूलाई म अहिले आजै अहिले भर्खरै म यहाँहरूलाई चाहिँ मेरो 6 नम्बरको वासीको तर्फबाट र म चाहिँ तपाईँहरूलाई आग्रह गर्न चाहेँ, किनभने यो विपदमा, यो विपद पर्दै गर्दाखेरि कसैले चाहेर चाहिँ हुँदैन होइन। यस्तो विपदमा चाहिँ केही थोरै पनि हामीले गर्न सक्यौँ भने उहाँहरूलाई चाहिँ धेरै राहत हुन्छ, मलाई त्यो लाग्छ। जस्तो यहाँहरूले अब नचाहनु भएको त पक्कै होइन, यहाँसम्म आइसक्नु भएको छ। अब अलिकति प्रयास यहाँहरूले गर्नुभयो भने, यद्यपि प्रयास गर्ने तपाईँहरूले बाचा पनि दिइसक्नु भएको छ। अब प्रयास गर्ने जुन अघि नै मलाई हाम्रो प्रधानजीले अब मन्दिरमा इनिसिएसन लिनुभएको छ भने असाध्यै खुसी लाग्यो मलाई होइन। म चाहिँ फेरि माथि गाउँमा थिएँ, जुन फिल्डमा म पुग्न सकिरहेको थिएन। कारण के भने मैले प्राथमिकताको आधारमा काम गर्दै गएँ। जस्तो हिजोको दिनमा जसलाई पर्यो, मृत्यु भइसकेको मान्छे त मृत्यु भयो भयो, जो मृत्यु भएको छैन उहाँहरूलाई मृत्यु हुन दिनु भएन। प्रत्येक यो जुन हाम्रो खोल्सीहरू खोलाहरू सबै डेडलक क्या, बाटोहरू कोही पनि छैन सधैँ भनेपछि यहाँबाट त्यहाँ जान सकिरहेको थिएन। अनि त्यहाँबाट अलिकति अब बाटो साटो खोलिएपछि वडामा अलिकति हल्का भयो। जस्तो हामीले प्राथमिकताको आधारमा पहिला बाटो खोल्यौँ, हस्पिटलको बाटो खोल्यौँ, हस्पिटल जान बाटो थिएन भन्दाखेरि एउटा गाउँबाट स्ट्याचरबाट बिरामी ल्याएर पनि हामीले यहाँ ल्याइपुगेपछि बाटो खोलिसकेका थियौँ, माथि लग्यौँ। त्यो स्थिति चाहिँ हामीले भोगिरहेको थियौँ। त्यो कारणले गर्दाखेरि फर्स्ट अफ अल बाटो खोलौँ भनेर सबै बाटोहरू हामीले जुन वडासँग नेटवर्किङ भएको आफ्नो वडामा भएको सञ्जालको बाटोहरू चाहिँ हामी सबैले ओपन गर्न सफल भयौँ। एउटा यद्यपि सानोतिनो बाटो चाहिँ बाँकी नै छ। खानेपानी हो, यसको अपरिहार्य खानेपानी आज बेलुकासम्ममा दुइटै चल्छ। त्यसपछि स्वतस्फूर्त रूपले अटोमेटिकल्ली अब सबै कुराहरू सेवा सञ्चालनहरू हुन्छ जस्तो लाग्छ। यद्यपि जस्तो आज शनिबार, अस्तिको बिदाको दिनमा पनि मैले अफिस खोलेर बसेँ, आज पनि अफिस खोलेर बसेको छु। कोही आउनुहुन्छ या कसैको यहाँ हाम्रो अब मेलिङहरू गर्नुपर्ने सङ्घ संस्थासँग कोअर्डिनेसन मैले पनि गरिरहेको छु। अब सक्नुहुन्छ यहाँहरूले नै गरिदिनुहुन्छ भन्ने मैले आश गरेँ। जस्तो बाँकी क्षति त यहाँहरूले देखिसक्नुभयो। हिजो एउटा सानो ठाउँ होइन वर्षौँ लगाएर एउटा हेर्न लायकको भइसकेको थियो, अहिले फेरि जहाँको त्यहीँ पुगिसकेको छ। अब मेरो कुरा गर्नुहुन्छ भने त टिका भैरवमा मेरो यो दोस्रो कार्यकाल हो होइन, यो पहिलो कार्यकाल र दोस्रो कार्यकालमा गरेको केही पनि देखेन, सबै लग्यो क्या खोलाले। एउटा हेर्न लायकको एउटा बेग्लै आइडेन्टिटी भएको टिका भैरव बनिसकेको थियो, अहिले त केही पनि छैन। एउटा पार्टी चाहिँ छ, अरू केही पनि छैन। चिहान पनि लग्यो, यस्तै हो, स्कुल लग्यो, डोजो लग्यो होइन। भन्दाखेरि अब एउटा कुरा मान्छेहरूको कन्सेप्ट, सोच सधैँभरि एउटा अन्याय पनि सहेको थियो होला वर्षौँसम्म खोलाले। हुन त यो धेरै पानीले पनि हो, त्यसमध्ये खोला सानो सानो बनाउँदै गएको थियो नि डे बाई डे। अब वर्षौँसम्म मान्छेले उसलाई अन्याय गर्दै गर्दाखेरि खोलाले चाहिँ आइया आत्था चुक्क पनि बोलेन होइन। अहिले चाहिँ खोलाले हामीलाई अन्याय गर्यो भन्ने हाम्रो जुन कन्सेप्ट छ नि, यसलाई चाहिँ अवेर बनाएको छ कतै जस्तो मलाई पनि लाग्छ। अब एउटा मापदण्डको कुरा छ, मापदण्ड चाहिँ कसैले नमान्ने परिस्थिति भन्दाखेरि अब चाहिँ अहिले हामीले अब रिकन्स्ट्रक्सन हुँदाखेरि सबै यसलाई इम्प्लिमेन्ट गरेर हामी जान सक्यौँ भने चाहिँ फार बेटर हुन्छ जस्तो मलाई लाग्छ। बाँकी हजुरहरूको thank you. हजुर प्लिज।
अनि एउटा मलाई सानो हामीसँग हामीले क्षतिको विवरण तयार छ, एकचोटि पाउन सकिन्छ?
यो कोल्याप्स भएको चाहिँ छ हजुर।
जे होस्, अहिले केही तथ्याङ्कहरू भयो भने त्यो तथ्याङ्क हामी राख्न
हजुर। म अहिले हजुरलाई म टक्राउँछु।
धन्यवाद वडा अध्यक्षज्यू, हाम्रो सरहरू। यहाँ अहिले परिचय गराउने क्रममा अरूको परिचय सरबाट भयो, उहाँकै भएको छैन कि। उहाँ डाक्टर द्वारिकानाथ ढुङ्गेल।
ए हजुर हजुर,
नेपाल सरकारको पूर्व सचिव।
हजुर।
आज होइन, आजभन्दा करिब 30 वर्ष अगाडि नै होला है, धेरै अगाडि, 25 वर्ष अगाडि नै हो जहाँसम्म। त्यसपछि आएर सर चाहिँ नि अहिले विभिन्न उसमा अभियन्ताको रूपमा नेपालमा सरलाई नचिन्ने मान्छे भने, डाक्टर द्वारिकानाथ ढुङ्गेल नचिन्ने मान्छे भने कमै होला। त्यति भन्दै अब यहाँ अहिले हामीले स्थलगत भ्रमण गऱ्यौँ सरस्वती वडाज्यूको वडामा। अब हामीले अहिले कुरो पनि उठ्यो त्यहाँ माथि चाहिँ हाम्रो डाक्टर उहाँ जगत भुर्तेल सर, हामीले कुरा नि गऱ्यौँ। यहाँले चाहिँ एउटा उ गर्दा राम्रो हुन्छ कि भन्ने हाम्रो सजेसनको रूपमा त्यो स्कुल अगाडि चाहिँ नि त्यो ऊहरू ढुङ्गाहरू धेरै माथि आएछ।
हजुर।
अब फेरि पछि त्यो बाढी पहिरो हुँदाखेरि त स्कुलमै आउँछ, त्यो बस्तीलाई नै खतरा हुन्छ। त्यसले गर्दा त्यो ठ्याक्क नदीलाई कति चाहिन्छ त्यो क्षेत्रको चाहिँ नि ढुङ्गालाई चाहिँ नि ठ्याक्कै दायाँ बायाँ छोडेर ढुङ्गा झिकेर चाहिँ नि वडाले आफ्नो स्थानीय सरकारले चाहिँ नि आफ्नो आय स्रोतको रूपमा उ गर्न सक्छ भन्ने त्यहाँ कुरो हाम्रो उठेको छ। अब त्यो त यहाँले नगर परिषदबाट गर्नुपर्छ, त्यति हुँदैन, त्यो एउटा हाम्रो सुझाव। र त्यो झिक्ने, त्यसलाई चाहिँ नि बिक्री वितरण गर्ने र अरू अलिक खाली जग्गाहरूलाई चाहिँ नि अब के हुन्छ भोलि त्यसलाई पहल गरेर चाहिँ नि अहिले यो जुन स्क्यान्डलको समयमा त के हुन्छ भनेदेखि चाहिँ नि त्यसलाई सरकारले सरकारको तर्फबाट अब भनौँ न अलिकति उचित क्षतिपूर्ति दिएर त्यसलाई मुआब्जा दिएर चाहिँ नि सरकारीकरण गर्न सक्यो भने त्यो खाली नै राख्ने, भोलि उ गर्ने व्यक्तिकोबाट भोलि त्यो हराभरा भएर फेरि कि बाली लाउनु थालेपछि त दिँदैन, सकिन्न। त्यसले गर्दा त्यो गर्दा राम्रो हुन्छ कि भन्ने अहिले हाम्रो कुरो दुई तिनजनाको सल्लाह भएको हुनाले त्यो कुरो मैले राखिदिइहालेँ यहाँलाई सल्लाहको रूपमा है।
म जोडेँ अलिकति कन्फ्युज भएको, जस्तो अहिले जे जति खोलाले खाएको छ त्यसलाई अधिग्रहण गर्ने भन्ने कुरा
होइन, त्यहाँ नदी बग्ने स्कुल अगाडिको मात्रै मैले कुरा गरिरहेको छु। त्यो नदी बग्ने भाग जति चाहिन्छ त्यो त्यहाँको ढुङ्गाहरूलाई चाहिँ बिक्री गर्न सकिन्छ हाम्रो नगर उसबाट पासपाट गरेर एउटा कुरो।
अनि ढुङ्गा होइन नगर होइन, ढुङ्गा त भइगयो,
अनि दायाँ बायाँ छ नि जग्गा, जो जुन ढुङ्गा आएर त्यो भनौँ न बाढीग्रस्त क्षेत्र देखिन्छ नि त्यहाँ, त्यो क्षेत्र त्यति मात्रै जग्गा अर्काको हराभरा भएकोलाई नचलाइकन त्यति चाहिँ नि क्षतिपूर्ति उचित मुआब्जा सरकारले लिन चाह्यो भने सकिन्छ।
जग्गा जग्गा गयो।
त्यो कुरो चाहिँ नि यहाँले नगर परिषदमा राखेर जान सक्नुहुन्छ भन्ने हाम्रो सल्लाह एउटा त्यो गऱ्यौँ हामीले होइन। अर्को चाहिँ नि यहाँ के आइरहेको छ भनेदेखि चाहिँ नि मैले नै मिडियामा सुनेको, दोस्रो मलाई लाग्यो अब्जर्भेसन, मिडियामा काठमाडौँमा बसेर हेर्दाखेरि चाहिँ नि यी लेलेमा उ भइरहेको घटना चाहिँ नि सरकारको अनुपस्थिति छ त्यहाँ भन्ने कुरो चाहिँ नि मिडियामा बढी आए जस्तो मलाई लाग्छ होइन। अब यसमा हामीले त गर्न सक्ने कुरो अहिले तत्काल डाक्टर साहबले पनि भन्नुभयो, हामी हाम्रो कार्यक्रम प्रत्येक महिनाको पहिलो शुक्रबार गर्छौँ। त्यो कार्यक्रममा राष्ट्रिय सरोकारको समूहको कार्यक्रममा चाहिँ हामीले यो क्षेत्रलाई फोकस गरेर हामी कार्यक्रममा राख्छौँ। CGNI भन्ने वेबसाइट पनि छ, त्यसमा यहाँले भिजिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ नि त्यो मार्फत हामी यो जानकारीमा ल्याउँछौँ। यो भनौँ न नेपालको प्राय सबै ठाउँमा प्रभुत्व वर्ग उसमा त्यो वेबसाइटको चाहिँ जानकारी जान्छ। त्यहाँबाट नि हामीले गर्न सक्ने तत्काललाई हाम्रो सहयोग चाहिँ त्यो हुन्छ। र अब अर्को कुरो के भनेदेखि अहिले तीन तहको सरकार भन्छ, के उता केन्द्रीय सङ्घीय सरकार, यता प्रदेश र यो स्थानीय। अब स्थानीयकै अहिले यो हो। अब फेरि यहाँ मात्रै नभइकन अहिले भनौँ न जुन 20-22वटै जिल्लामा यो अहिले बाढी पीडितको अस्तिको समस्या परिरहेको छ। सरकारले, केन्द्रीय सरकारले हेर्दा त सबै ठाउँ हेर्नु पऱ्यो, यहाँ मात्रै हेर्ने कुरो पनि भएन। मैले एउटा माथिको सरकारको उसबाट भनौँ न यस्तो किसिमको हुन्छ भन्ने दृष्टि रहन्छ भन्ने एउटा धारणा मेरो। त्यसले गर्दा अब यहाँबाट यस्तो हाम्रो यति क्षति भयो, अब फेरि यो त के भन्छ राष्ट्रिय प्राथमिकताको सडकमा छ। अब अहिले हामीले कुरा नै गऱ्यौँ 2016 सालमा 13 सालबाट थालेर 16 सालमा चाहिँ नि यो सडक चाहिँ नि हेटौँडा जोड्ने के राजमार्गको रूपमा चाहिँ नि विकास भएको, यसलाई चाहिँ नि अलिकति छाडेर पछि उता उता गर्यो भन्ने यो सडकलाई चाहिँ नि यहाँले नै अहिले भूमिकामा हालिसक्नुभयो। भनेपछि एउटा यसलाई प्राथमिकता सरकारले दिएन भन्ने कुरो मिडियामा यो केही वर्ष यता आएको पनि छ। म आफै यसको अलिकति यी क्षेत्रमा म लाग्ने बुझ्ने भएको हुनाले र मैले जानकारी पाएको कुरा हो मैले भने। त्यसले गर्दा अब यसलाई अलिकति प्राथमिकताको साथ राखेर सडकलाई हामीले पहिलो प्राथमिकता दियौँ, त्यसपछि खानेपानी लगाइरहेका छौँ, हामी क्रमशः गर्छौँ भन्नुभयो। त्यसै गरी सरले अहिले यहाँको क्षतिपूर्तिको विवरण भन्नुभयो, त्यो हामीलाई उपलब्ध हो भने अझ सहयोग होला र अरू पनि धेरै कुरा होला। मैले त यति भन्दै मेरो कुरो चाहिँ नि धन्यवाद। अरू सरहरूले लागेको कुरा
मेरो अघि उहाँले भनिसक्नुभयो खोला के हुन्छ भने म तपाईँलाई भनौँ होइन, पानी मात्रै बगेर त्यति क्षति गर्दैन, पानीले मात्रै त्यति। पानीसँगै तपाईँको ढुङ्गा माटो जब बग्छ नि त्यसको एकदमै फोर्स बढ्छ कि, ड्रास्टिक फोर्स बढ्छ, त्यसले बढी क्षति गर्ने हो। अनि अर्को त अब यहाँहरू सबै देखिरहनु भएको छ, मैले त्यही दोहोऱ्याउने हो। जस्तो माथिबाट पहिरो गयो अनि थुनिन्छ, अनि त्यसपछि बाढी त्यहाँ जम्मा भयो, फेरि गयो, फेरि गयो, फेरि गयो, यो त तपाईँहरू देखिराख्नु भएको हो।
It is brush
अर्को यहाँले भनिसक्नुभयो खोला साँघुरो बनायौँ हामीले, अब खोलाले आफ्नो बाटो लियो अहिले होइन।
त्यही भएर।
अनि उहाँले भने कि हामी के देख्यौँ भने अब खोलाको ढुङ्गाहरू यत्तिकै छोड्यो भने के हुन्छ भने त्यो खोला त माथि छ, अर्को हरेक वर्ष काठमाडौँमा बाढी आउँछ, यो कुरो नेपालमा बाढी आउँछ, यो हामी बाढीसँग एकदमै परिचित भएरै बस्नुपर्छ क्या, जोगिने गरेर बाढी आउँछ यो। अब यत्तिकै रह्यो भने फेरि अब माथि माथि बस्तीहरू फेरि माथि सार्नुपर्ने हुन्छ, त्यो हुनाले त्यो रिसोर्स पनि हुने, खोलालाई नबिगारिकन केही ढुङ्गाहरू झिकेर जाने। अर्को यही बेलामा जस्तो खोलाले अहिले काट्यो नि, अब जति काट्यो त्यो जनतासँग सरकारले अधिकरण गरेर लिने, जहाँसम्म लाग्छ अहिले दिन्छन् पनि होला, किनभने अब खोला होइन खोला बगाएको छ, उचित मुआवजा दियो भने दिन्छन्। त्यो खाली नै राख्यो भने भविष्यमा त्यो त खोलै बगर हुन्छ, त्यो भविष्यमा कम क्षति हुन्छ। त्यो एउटा सुझाव हामीले दियौँ। अब यहाँहरूले स्थानीय सरकार छ अथवा संविधानले दिएको हो, यहाँहरूले पनि अब त गर्न सक्नुहुन्छ होइन, पहिला जस्तो छैन नि। त्यो एउटा भयो। अब यो त म खोलामै काम गर्थेँ, हाम्रो गेज पनि थियो, त्यो दुईवटा खोला जोडेपछि पानी नाप्ने पनि थियो। म नाप्न पनि आएको छु पहिलो जमानामा खोला नाप्न होइन। 36-38 सालमा बाढी आउँदा पनि यहाँ बाढी आएकै हो यतातिर। समस्या भनेको त्यही हो, बाढी पहिरो अनि त्यो लेदो बगेपछि अर्को के हुन्छ भने तपाईँको खोला जब लेदो आउँछ, खोला माथि बेड लेभल भन्छ कि पिँध, त्यो उचालिन्छ कि टेम्पोररी भन्छ, अस्थायी रूपमा त्यो माथि आउँछ, माथि आएपछि पानी त्यहाँ माथि आएर बगाउने भयो। अनि बाढीसँगै त्यो फेरि गहिरिएर जान्छ कि। त्यो जनताले त्यो त्यति बुझ्दैन, टेक्निकली बुझ्ने कुरो। यसो हेर्दाखेरि त्यति बाढी आएको जस्तो देखिँदैन, तर बगाइरहेको हुन्छ कि। त्यो भने खोला अस्थायी रूपमा तपाईँको माथि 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 आउँछ, अनि त्यसपछि त्यो माथिको बगाउँछ, अनि फेरि त्यो बगाउँदै लान्छ, अनि खोला गहिरै देखिन्छ फेरि।
हाम्रो ड्राइभर दाइलाई यसो दिइदिनु होइन, ड्राइभर दाइलाई दिइदिनु।
यसो हेर्दाखेरि यत्रो पानी। यो 50 सालमा बाढी आयो नि, 50 सालमा बाढी आउँदाखेरि अब आग्रा, मलेखु, बेलको तिनवटा ब्रिज बगे सर, बगे होइन। अनि हामी गएर त्यो
उहाँ बाहिरै हुनुहुन्छ कि कता?
बाहिर बाहिर।
गाडी के नजिक होला।
हजुर, पानी।
हजुर।
मलेखुको ब्रिज त बगाएकै हो, आँखाले देखिएकै छ, बग्यो नि हो, नयाँ बनाएको छ। अनि त्यसपछि त्यो आग्राको ब्रिजमा हामी गएर अध्ययनै गरेर जापानीसँग बसेर मैले पनि अध्ययन गरेर अब कति पानी आयो त भन्दा पानी मात्रै त्यो ब्रिज बगाउँदैन कि, तर ब्रिज त बगाएकै छ। भनेपछि त्यहाँ के देखियो भने जापानिजहरू यस्तै टिम, म त्यो बेला जापानिजसँग थिएँ, अनि माथि माथि भित्रभित्र गएर हेरेँ जापानिजहरूले। अनि उनीहरूले साबो भन्ने उनीहरूको टेक्नोलोजी हो होइन, उनीहरूले गरेर अनि उनीहरू के भने सडक विभागलाई तिमीले पुल बनाउँदाखेरि माथि माथि गएर हेर, त्यो पहिरो गएर कति आउँछ कति उचालिन्छ त्यो हिसाब गरेर मात्रै ब्रिजको हाइट गर भन्ने उनीहरू सुझाव दिए हुन्। पछि बनाएको मलेखु ब्रिज त हाइटमै छ नि त। मैले यति नै अब टेक्निकल कुरा यति भने अब यहाँले अझै केही खोलाको बारेमा थाहा पाउनु चाहियो भने भन्नुभयो हुन्छ। हस्, अब तपाईँ केही
मेरो चाहिँ नि के छ भने अब यो बाटो बनाएको छ नि, बाटो त एकदम शानदार बाटो थियो।
हजुर।
हामी पनि गएको, हामी पनि कस्तो भने दलचुकी जान भनेर आएको त्यही बाढीको पहिलो दिन, के अरे यो रेनफल भएको पहिलो दिन आउँदाखेरि एकदम भलै आएको थियो।
असाध्यै। हजुर।
अनि यहीँबाट चाहिँ नि त्यो छ नि त्यो के अरे गाडी राख्ने छ नि त्यो पार गर्ने ठाउँ, बसहरू पार्क, त्यहाँबाट चाहिँ नि अब यसरी गएको छ नि, टी भएर गएको छ। त्यहाँबाट टर्न गरेर हामी तुरुन्तै भागेर गएको रिस्क नलिऊ भनेर। अब हाम्रो धेरै कुरा के छ भने अब जस्तै जुन संरचनाहरू बन्छन् नि, जस्तै वालहरू बन्यो होइन, जस्तै नि अब त्यो वालहरू पनि कहाँदेखि कहाँसम्म बनाउनु पर्यो, सुन त्यसको चाहिँ नि कन्स्ट्रक्सनको
म यहाँ।
त्यो कन्स्ट्रक्सन सुपरभिजन भन्छ।
हजुर।
कन्स्ट्रक्सनमा त्यो काम गर्दाखेरि ठेकेदारले चाहिँ नि राइट प्रोपोर्सनमा मिलाएर गर्नु पऱ्यो नि त होइन, सबै त्यो अब बालुवा, अब सिमेन्ट, अब यो चाहिँ यो गिटीहरू सबै चाहिँ नि राख्ने, त्यो चाहिँ सुपरभिजन चाहिँ नि एकदमै गर्नुपर्छ कि। अब फेरि बन्ने त बन्न त बनिहाल्छ फेरि यो बाटो, त्यसमा चाहिँ नि अब यो यहाँहरूले चाहिँ नि अलिकति ठेकेदारसँग बसेर त्यो क्वालिटी चाहिँ नि अलि मेन्टेन गर्नुको लागि र जहाँ जहाँ चाहिँ नि वाल दिनु पऱ्यो। अब यो बाढीको चाहिँ नि अब अहिले भनौँ क्षति कहाँसम्म पुग्यो, वालको हाइट कति राख्ने, त्यो यहाँहरूले पनि अलिकति होमवर्क गरेर कति फाउन्डेसन जाने यिनीहरू त्यो गर्नुभयो भने राम्रो हुन्थ्यो होला। र अर्को एउटा चाहिँ नि हरियाली जुन छ नि बायो इन्जिनियरिङ भन्छ।
बाइक।
बायो इन्जिनियरिङमा चाहिँ के हुन्छ भने मैले म त एक्सपर्ट होइन, त्यही पनि एउटा पहिला विदेशमा गरेको पनि देखाएको छु मैले। यसमा चाहिँ नि अब नेटेड हुन्छ कि नेट गर्ने कि जहाँ चाहिँ नि स्पेसली यो खोल्चीहरूतिर
त्यो खुटपटमा चाहिँ गरे जस्तो लागेको थियो।
गरेछ, त्यसमा चाहिँ नि अलि तारहरू बाँधेर अनि त्यो तारको बिचमा चाहिँ प्वालहरू हुन्छ, त्यो उ गर्ने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। त्यही ड्रेनेज हुन्छ नि यो चाहिँ नि अब बाटोको छेउमा त त्यो पानी जहाँ बग्छ नि, बगेको ठाउँमा चाहिँ नि त्यो हुन्छ नि एउटा यो ड्रेन बनाएको हुन्छ नि, त्यो ड्रेनहरू पनि चाहिँ नि विचार गर्नुपर्छ कि। ड्रेन चाहिँ नि जुन पहाड जहाँबाट माथि जान्छ त्यही पहाडकै छेउमा चाहिँ नि ड्रेन बनाइन्छ कि।
हजुर।
त्यो चाहिँ नि ड्रेनको विथ पनि हेर्नु पर्यो। बाढीको अहिले सबै यहाँहरूलाई चाहिँ नि यो गर्दाखेरि आफ्नो बाटो राम्रो होस् भनेर।
मलाई के लाग्यो भने हुन त मैले यो विषय मेरो हुँदै होइन, म त्यसमा नपसौँ। मलाई यसपालिको यो प्रत्येक वर्ष प्राकृतिक प्रकोप भइरहेछ हाम्रो, त्यो प्राकृतिक प्रकोप रोकेर रोकिने होइन, त्यो पूर्ण नियन्त्रण त हुँदैन। तर यस क्षेत्रमा जुन जापानीहरूले धेरै नै विशेषता हासिल गरे जस्तो लाग्छ, यस्तो किसिमको संरचनाहरू रोक्ने, प्राकृतिक प्रकोपहरूको नियन्त्रण गर्ने भयो।
साबो ड्याम भने उनीहरूकै टेक्नोलोजी हो सर।
साबो।
सानो चेक बनाएर
त्यो त्यसैले जस्तो यहाँ मात्रै होइन, अहिले फेरि त्यो बाटो उसमा पनि फेरि गयो अरे, यो दाउने स्वाट्टै खस्यो अरे अहिले दाउने, म सुनिरहेको छु यो दाउने खस्यो भनेपछि मलाई के लाग्छ, तपाईँहरूले पहिले जस्तो होइन, प्लिज, पहिले जस्तो होइन। मेरो विचारमा नगरपालिका महासङ्घ त छ है, नगरपालिका महासङ्घ छ। नगरपालिका महासङ्घ र गाउँ विकास महासङ्घले यस्तो
गाउँपालिका।
गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घले यो जुन अहिले जहाँ ठाउँ असर गर्यो नि, अनुसन्धानात्मक दृष्टिकोणले म भनिरहेको छु है, जहाँ असर गर्यो त्यो असर गरेको कुनै ठाउँबाट बाटोको, कुनै ठाउँको यो उसको कुलोको, त्यस्तो किसिमको विभिन्न घरको गरेर त्यो केस हुन्छ नि, केस तयार गरेर त्यहाँ प्रस्तुत गराउनु, त्यहाँ गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घले विभिन्न यो समन्वय गरेर त्यो मैले यसो अहिले सम्झी ल्याउँदा दुई तिनवटा कुराहरूको बारेमा हुनसक्छ। एउटा यसको सडकहरूको निर्माण र संरक्षण र अहिले सडकमा भएको क्षति एउटा होला। दोस्रो कुरा यो कुलोहरू हुनसक्छ। अर्को खोलाको जुन ट्रेनिङ, रिभर ट्रेनिङ छ त्यो हुनसक्छ होला। अर्को खोलाकै छेउमै बनाएर निर्माण गरेको संरचनाहरूको गरेर त्यो खालको त्यो केस छलफल गरेर प्रस्तुत गर्ने। अनि त्यसपछि यो त्यो त त्यसले के देखाउँछ भने कहाँ समस्या उत्पन्न भएको छ भन्ने देखाउँछ। अर्को कुरो अहिले हाम्रो देशमा तीन तहको सरकार छ। यो तीन तहको सरकारको ले एकअर्काले कहाँनिर के भयो त? अब जस्तो उदाहरण यही नै यसैलाई लिनुहोस् न, मैले यहाँ आएर अध्ययन गरेँ भने, म एउटा अनुसन्धानकर्ताको रूपमा आएर अनुसन्धान गरेँ भने के हुन्छ भने तपाईँको पहिले म क्षति लिने भएँ है, क्षति लिइसकेपछि क्षतिको उद्धारको सिलसिलामा अब नगरपालिका वडा भन्नुहोस् अहिले त वडा, त्यसपछि बागमती प्रदेश सरकार, त्यसपछि अब सरकारको जिल्ला प्रशासन छ होइन, जिल्ला ललितपुर जिल्ला प्रशासन छ र अनि विपद प्राधिकरण छ। त यो कहाँ के भयो, यो केसमा ठ्याक्क को कहाँ कुन बेला को आयो, के भयो त भन्ने। अर्को उदाहरणकै लागि ललितपुरमा जुन अस्ति त्यो नक्खुको उदाहरण आएन, नक्खुको जुन उदाहरण आयो र ललितपुर महानगरपालिकाको मेयरले भन्नुभयो कि हामीले अब अहिले आएर 5वटा हामी डुङ्गा डुङ्गा थिएन, हामीले सकेनौँ, डुङ्गा किन्नु पर्यो भन्ने। अब अर्कोतिर गृहमन्त्री भन्दै हुनुहुन्छ भिजिबिलिटी, अर्को कुरो देखा देखै गयो एकजना आम नागरिकले, त्यो पनि तामाकोसी कि कता काभ्रेको उसले बचाइदियो भनेपछि कहाँनिर सरकार के भयो त भन्ने कुराको यो मेरो विचारमा यो उपयुक्त समय र मापदण्ड कायम गर्ने बेला। जस्तो अहिले यहाँ पनि अब इच्छा
अहिले हामीलाई चाहिँ फोनबाटै कुरा गरौँ है त।
अब पुरै नियन्त्रण नभए पनि मानवीय दृष्टिकोणले गर्न सक्ने जुन बेलैमा ध्यान पुर्याउनु पर्ने कुरामा कहाँ चुक्यो त, के भयो त, यसबाट के पाठ सिक्न सकिन्छ भन्ने कुरा यसो गरायो भने मेरो विचारमा त्यसमा अनि त्यसलाई बाहिर ल्याउँदाखेरि सुसूचित हुने पनि भयो। को भयो त? अब जस्तो भनाइ छ त्यहाँ उसको यो नक्खुकोमा मानवीय कारण नै भयो भन्ने छ। अब अर्को ठाउँमा क्रसरहरू भन्ने छ, कहाँ के भन्ने छ।
त्यसैले यो चिजहरू यो उपयुक्त समय हो कि फेरि बिर्सिएर गर्नुभन्दा 38 सालमा आयो, 38 सालबाट हामीले के सिक्यौँ त? अहिले यसमा जुन विपद, यो त राष्ट्रिय विपद भयो नि त। राष्ट्रिय विपदमा हिजोको अवस्था होइन आज। मेरो विचारमा नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घले यस विषयमा छलफल गरेर यस देशव्यापी जहाँ जहाँ असर गरेको छ त्यो ठाउँको खास खास केस लिएर त्यो केसको अध्ययन गराएर प्रस्तुत गर्दा कहाँ के भयो त र के गर्नुपर्ने रहेछ भन्ने गर्यो भने राम्रो हुन्छ। अब एउटा हिजोको कुरा गरेर त केही मतलब छैन, मलाई अहिले त्यति याद छैन। हिजो कमसेकम यस्तो प्राकृतिक प्रकोपको, खास गरी पानीसँग सम्बन्धित प्रकोपको लागि भनेर नै जापानीहरूले एउटा सेन्टर बनाइदिएको थियो।
सेन्टर खाएछ, सरकार खाइसक्यो।
मलाई खायो खाएन मलाई थाहा छैन, तर त्यो बनाएको मलाई याद थाहा छ।
म त्यहीँ काम गरेँ।
के भन्नुभयो? सेट हुने के हो?
त्यो
संस्था के टेक्नोलोजी?
त्यो साबो भन्ने त टेक्नोलोजी हो।
त्यो नामै भनिदिन्छ, डिजास्टर प्रिभेन्सन टेक्निकल सेन्टर। म 3.5 वर्ष त्यहीँ काम गरेको।
त्यही भने डिपिटिसी।
जापानिज। डिपिटिसी।
डिपिटिसी। अब त्यो जापानिजहरूले धेरै काम गरे हो नेपाल जस्तो ठाउँको लागि। अब त्यो जापान अरू पनि होला, तर अब ती कहाँ गयो, त्यसलाई हामीले व्यवस्था गरेर अहिले कहाँ फालिदियौँ रे। अब त्यस्तो हुन थाल्यो भने त दिने मान्छे पनि, दिनेले पनि चित्त बुझाउँदैन, हामीलाई पनि सधैँ त्यही हुन्छ। त्यस कारणले मेरो अनुसन्धानात्मक दृष्टिकोणले त मेरो सुझाव रहन्छ, अहिले यहाँहरूले प्रोएक्टिभ भएर र दुई तिनवटा कुरा त तुरुन्तै तपाईँहरूले उठाउनुपर्छ जस्तो लाग्छ है मलाई। त्यो भनेको नगरपालिकाको होइन, स्थानीय निकाय सरकारको आयको स्रोतमा असर नपर्ने गरिकन यो जथाभावी निर्माण र क्रसरको छ, त्यसलाई चाहिँ नि के गर्न सकिन्छ भन्ने कुरा सोच्नु पर्ला जस्तो लाग्छ है मलाई त।
म अर्कै थपौँ सर?
थप्नुहोस्।
ए, कुरा सम्झना
मैले के हामी त वडामा छौँ, वडाको अध्यक्षले पो मैले त गरिरहेको छु।
स्थानीय सरकारसँग कुरा गरिरहेको
मैले म को हो र?
सरकारवाला।
अनि मैले अघि क्रसरको कुरा सरले ल्याउनु भयो अघि। त क्रसरको अब निर्माण सामग्री चाहिन्छ, कुनै विवादै भएन, चाहिन्छ नै त्यो होइन। अब क्रसर उद्योग पनि चाहिन्छ, त्यो बन्दै गर्ने भन्ने मेरो त्यो सुझाव होइन। तर क्रसर उद्योगको के छ भने उनीहरू जुन महिन मेसिन, त्यो मसिनो बालुवा जस्तो हुन्छ नि त्यो लेदो, त्योहरूले माटोकै जस्तो हुन्छ सानो मसिनो, त्यो त उठाएर लाँदैन। अनि त्यसले गर्दा पनि खोलामा त्यसले क्रसरको त्यो एउटा त्यो अटोमेटिकली हुने भयो। अर्को अब क्रसरको स्थानीय निकायले राम्रोसँग हेरेन भने जथाभावी झिकिदिन्छ कि खोलामा। त्यो जथाभावी झिक्दा पनि अब पहिरो जाने केही जाने कुरो हुन्छ। यसलाई त यहाँहरूले कुन पहाड कुन चट्टानमा क्रसर उद्योग राख्ने त्यो गर्नुपर्छ कि छुट्याएर एउटा कुनै डाँडै काट्दा पनि कुनै विपद होला जस्तो मलाई लाग्दैन। यस्तो चुचुरो डाँडो छ भने, जस्तो यो डाँडो पत्थरै पत्थर छ भने सबै क्रसर त्यहीँ उद्योग राखेर त्यो डाँडो झिकिदियो, समूह भयो, माथि बस्ती पनि राख्नु पाइन्छ, पछि समूह पनि हुन्छ। जथाभावी क्रसर पनि जाँदैन। यो क्रसर उद्योग त स्थानीयले हेर्नै पर्छ त्यहाँहरूले, नत्र आफैलाई विपद हुन्छ। अर्को मैले सम्झेँ, हरेक वडामा पनि विपद सम्बन्धी एउटा विङ हुन्छ होइन र?
हुन्छ।
मैले त्यो हरेक गाविसमा थियो, वडामा पनि होला अहिले।
हुन्छ।
त्यसमा जस्तो नक्खुकै कुरा पनि, अब नक्खुमा त हेर्नु न, अब हामीलाई सुन्दाखेरि नेपाली भन्नु पनि लाज लाग्छ के। 3.5 घन्टा माथि छतमा बसेर जनता करायो। गृहमन्त्री भन्छ यसो हेर्दा बाहिर भिजिबिलिटी छैन भन्छ, होइन, प्रधानमन्त्री कहाँ छन् थाहा छैन, होइन। अनि प्राधिकरणको चिफ पनि त्यो राष्ट्रिय सरले भनेको न्यूनीकरण जोखिम प्राधिकरण भनेर जुन बनायो, त्यो यसको बेलायत गएको छ अरे, त्यसको चिफ
मुख्य सचिव छैनन्।
अनिल पोखरेल पनि बेला म चिन्दछु अनिल पोखरेललाई, यहीँ होलान् भनेको फोन कति गरेँ लाएन, बेलायत जानुभएछ। यता जनता खोलामा बगिरहेछ, सम्बन्धित निकायहरू बाहिर उही नेरोले बाँसुरी बजाएछ, रोम जल्याछ भने जस्तै। अनि यसमा जस्तो हाम्रो पनि वडाको पनि कमजोरी के देख्छु भने, अब त्यो हरेकले सिकाउँछ नि कसरी उद्धार गर्ने, के गर्ने, बाढी आयो भने के गर्ने।
कमसेकम त्यो छतमा 3 घन्टा हुँदाखेरि रसी पठाएर हुन्छ कि बढी पठाएर हुन्छ कि, त्यो त स्थानीय निकायको नि कमजोरी भयो क्या त्यो, होइन?
जो कोहीले हेलो,
सायद मै भएको भए पनि रसी ससी ल्याएर के गरेर कसरी हुन्छ। अब युट्युब र के अरे ऊ भिडियो टिकटक बनाउन बढी जनता लाग्छन् फेरि, होइन? त्यो पनि वडाको त्यो एउटा अलिकति स्थानीयको कमजोर पनि हो जस्तो लाग्छ मलाई।
कुन संस्था रे, कुन संस्था रे?
टायरको ट्युब छैन, ट्युब मात्रै लाएर भए पनि बचाउन सकिन्छ जस्तो लाग्छ मलाई, यति
ठिकै छ, एउटा उदाहरण दिएको।
त्यो त सबैको नेग्लिजेन्स नै हो त्यो,
मात्रै।
यो अहिलेको
नेग्लिजेन्सको पराकाष्ठा हो त्यो।
र म एउटा अर्को सानो यहाँलाई अलिकति अब म अध्ययनकै दृष्टिकोणले हेरिरहन्छु सबै कुरा। 2000 यो भोलिलाई काम लाग्छ, कसैले हेरौँ या नहेरौँ। मैले एउटा यस्तो सामग्री देखेको छु काठमाडौँमा कुन कुन बेला ठुल्ठुलो बाढी भयो त्यो त म जान्दिनँ, तर 10 सालमा विक्रमसम्म 2010-11 मा काठमाडौँ डुबेको थियो। र 11 सालमा हैजाले काठमाडौँलाई सखापै पारेको थियो। त्यो बेलामा त्यो कलेरा हस्पिटलमा त्यसले नै धानेर कमसेकम गरेकाहरूको केस अहिले पनि काहीँ काहीँ पाइन्छ। र 10 सालको भएछ त्यो उसको 10 सालको बाढीले पारेको असरको बारेमा पनि अहिले कसैले अध्ययन गरेको पाइँदो रहेछ। त्यसैले यो पनि उपयुक्त हुन्छ। मैले अघि नै भने केस यहाँहरूले नगरपालिका अहिले यो अवसर पनि हो, यो चुनौती पनि हो, अवसर पनि हो। दुःख पनि त भयो भयो होइन, चुनौती र अवसर पनि भयो। यहाँहरूले त्यसतर्फ मैले अघि नै भनेको अध्ययन गराएर अनि सम्बन्धित क्षेत्रलाई बोलाएर अहिले यसो हेरिदियो भने प्रहरी कहीँ देखियो, प्रहरी पनि कमजोरी देखियो, प्राधिकरणको कमजोरी देखियो, गृह मन्त्रालयको कमजोरी देखियो, संचार अहिले यसो हेऱ्यो भने सार्वजनिक अलिअलि बरु स्थानीय सरकारहरू अलिकति सक्रिय भएको देखिए र नेपाली सेना अलिकति परिचालित भयो कि जस्तो देखिन्छ। होइन भने त पुरै सरकार विहीनताको स्थिति देखियो नि त। त्यो त्यो त खोज्नु पर्ला, त्यो खोज्नै पर्ला।
खोज्नै पर्ने भयो, खोज्नै पर्ने भयो।
त्यस कारणले अवसरको रूपमा यहाँहरूले प्रयोग गर्नु राम्रो होला जस्तो लाग्छ मेरो विचारमा।
यो बिचमा भेटिएन, ठ्याक्कै भेटिएन।
यो अहिलेको जुन स्कुल छ नि बुद्ध, यो स्कुललाई कतै सार्न सक्ने सम्भावना केही छ?
हजुर, बुद्ध
के देख्नु भएको छ?
गाह्रो छ, धेरै छ सम्भावना।
धेरै
अब बजेटिङको कुरा
बजेट भवन बनाउनु गाह्रो छ,
होइन भनेको जस्तो त्यहाँ सार्वजनिक स्थानहरूको त्यस्तो।
छैन, छैन।
भवन चाहियो फेरि।
भवन चाहियो, स्पेसै चाहियो।
पनि भनिरहनु भएको थियो भने हाम्रो वडा अध्यक्षज्यूले चाहिँ आफू बरु यो 24 घन्टामा 2 घन्टा पनि बरु सुत्नु भएको छैन होला, तर उहाँ माथिदेखि लिएर तलसम्म उहाँ खटिरहनु भएको छ। उहाँबाट चाहिँ हामीले चाहिँ धेरै सहयोग पाएको छौँ। गरेको कुरालाई गरेको भन्नुपर्छ भनेर उहाँहरूले जुन हिसाबको कुरा ल्याउनु भयो नि, त्यसले गर्दाखेरि चाहिँ आज अब हामी त यो गएपछि हाल्छौँ पनि, अरूले पनि देख्नुहुन्छ, हेर्नुहुन्छ र त्यहाँबाट चाहिँ उहाँहरूले पनि एउटा स्थानीय सरकारले एउटा स्थानीय तहबाट चाहिँ कतिसम्म गर्न सक्नु पर्दो रहेछ, कसरी आफ्नो वडालाई होस् कि नगरपालिकालाई होस् कि कसरी गर्नुपर्छ भन्ने कुराको एउटा लेसन्स पनि हुन्छ कि। अनि स्थानीयहरूबाट एउटा पोजिटिभ खालको आफ्नो स्थानीय तहबाट आक्रोश देखिनु र यस्तो भएन भने चित्त दुखाइ हुनुमा भन्दा पनि यतिको कुरा सुन्न पाउँदा हामी पनि एउटा अवलोकन नै गर्न आएको पनि हुँदाखेरिमा पनि त्यति सुन्दा हामीलाई पनि अलिकति खुसी लाग्छ कि, किनकि सरकार कहाँ के छ, सुतिरहेको छ के छ हामीलाई थाहा भएन, तर कमसेकम स्थानीय तहबाट जुन हामीले आफ्नो वडामा चुनेका थियौँ उहाँहरूले आपद विपद परेको बेलामा यति त गरिदिनु भयो नि भनेको स्थानीय खुसी भएको देख्दाखेरि चाहिँ त्यो चाहिँ एउटा कस्तो भने हामीलाई पनि यहाँ आएर देख्दाखेरि अलिकति खुसी चाहिँ लाग्दो रहेछ क्या। अनि अब यहाँभन्दा अगाडि जाए अथवा जेसुकै होस् त्यसमा पनि उहाँ अब हजुरहरूको तदारुकता साथ त्यो लागेर गर्ने भन्ने कुराको त हामी ढुक्क नै भएर जान्छौँ यहाँबाट होइन, त्यसमा त कुनै दुई मतै भएन। र अब यहाँबाट कतिसम्म सकिन्छ, कति सरकारलाई झकझकाउन सकिन्छ होइन, हाम्रो समूहले र हाम्रो विज्ञहरू आउनु भएको छ उहाँहरूबाट के कसरी सहयोग गर्न सकिन्छ होइन, त्यो गर्ने भनेर हामीहरू चाहिँ लागि पनि परेका छौँ र यसलाई हामी अगाडि पुऱ्याउँछौँ पनि होइन। अब त्यसमा चाहिँ जस वडाबाट चाहिँ राम्रो खालको पर्फर्मेन्स आएको छ भन्ने सुन्दा चाहिँ आज त्यो सुन्यौँ पनि र यहाँ आएपछि हजुरसँग यसरी बिदाको दिन पनि हजुर कार्यालयमा बसेर यसरी हामीहरू एउटा सर्टेन टाइम दिनुभएको छ होइन, त्यसको लागि पनि हाम्रो समूहको तर्फबाट र हामी सबैजनाको तर्फबाट चाहिँ हजुरलाई त्यसको लागि thank you पनि भन्न चाहन्छु म चाहिँ।
हस्, म थोरै कुरा राखेँ हजुर। कुरा के छ भने फर्स्ट अफ अल मैले धन्यवाद दिएँ, अलिकति आफ्नो कुरा सुन्न पाउँदा गर्वै लाग्छ।
होइन, अप्रिसिएसन चाहिन्छ यहाँनिर, मान्छेले अप्रिसिएसन गर्दैनन्।
हो, मान्छेलाई त्यसले अलिकति ऊर्जा मिल्छ, एनर्जी दिन्छ होइन। जस्तो त्यो दिन रातभरि म चाहिँ एक पल पनि सुतिनँ। मैले अब मेरो फेसबुक चेक गर्नुभयो भने यो टाइम टु टाइम मैले अपडेट गरिराखेको पनि तपाईँले पाउनुहुन्छ। र मलाई धोका चाहिँ केले दियो भने नेटवर्कले दियो क्या।
हो।
माथि लेप्रोसी हस्पिटलमा ल्यान्ड यो बिल्डिङ कोल्याप्स भइसक्यो, एकजना मान्छे भित्र छ, अब एक्सपायर नै भइसक्यो भनेर हामीलाई थाहा छ। यद्यपि लास नभेटिकन हामीले डिक्लेयर गर्नु मिल्दैन, आशंका भन्यौँ हामीले, फेसबुकमा पनि त्यही अपडेट गरिदिएँ मैले। त्यो भइसकेपछि तलको बस्तीमा फोन लागेन भन्दाखेरि म कुन पीडामा बसेँ त, डाँडा डाँडा सबै फोन लाग्यो, टिका भएर यो खोजमा चाहिँ फोन लागेन। पारिपट्टि भएकोहरूलाई मैले माथि डाँडामा भएकोहरूलाई मुभ गराएँ, तर यतापट्टि चाहिँ नेटवर्कै छैन। माथि हस्पिटलको डाँडामा फोन लागेको थियो, त्यहाँ एउटा भाइ थियो, स्टाफ पनि हो, उसले मलाई अपडेट गराइरहेछ। उसको अगाडिपट्टि मान्छे मरिरहेछ, पछाडिपट्टि मान्छे मरिरहेछ, पछाडि दुईजना 2 मिनटको डिस्टेन्समा त्यहाँ जान सक्ने कन्डिसन छैन। अगाडिपट्टि बिल्डिङ कोल्याप्स, स्टाफ मरेको छ। त्यो इन्फर्मेसन मैले पाइसकेपछि तल टिका भएर म दिन सकिनँ भन्दाखेरि मेसेज दिएपछि बल्ल डेलिभर भएर ल सबै मुभ भयो भनेपछि म अलिक ढुक्क भएँ। बाँकी त सबैलाई थाहा छ, किनभने धेरैजनासँग कुरा हुँदाखेरि म सुतेको छुइनँ, हामी घुमिरहेछौँ भन्ने एउटा पोजिटिभ रेस्पोन्सहरू आउँदै आउँदै गर्दाखेरि मैले पनि यो त जागराम बसेर नसुतिकन मैले के गरेको इन्फर्मेसन दिएँ होइन, त्यो चाहिँ अब खुसी नै लाग्यो। र यो जस्तो अब जनप्रतिनिधिको हैसियतले मैले कुरा गर्दाखेरि हिजोको 72 सालको जुन भुइँचालो त्यसलाई पनि हामीले फिल गरेकै हो।
बुझ्यो।
र अहिले कोरोना र अहिलेको यो विपत्ति होइन, भास्ट डिफ्रेन्स क्या, धेरै फरक पायौँ। त्यतिखेर के हुन्छ भन्दाखेरि एउटा कर्मचारीले उनीहरूको हिसाबले जे जति भ्याउँछ, केही अब जति जनप्रतिनिधिको एउटा जिम्मेवारी छ, जिम्मेवारी त अझ बेसी उहाँहरूको हो, तर प्रत्यक्ष रूपमा जिम्मेवारी नलिँदा रहेछन् मलाई लागेको। जस्तो आज म शनिबार बसेको छु, उहाँहरूलाई भए बस्नु कुनै जरुरी छैन। जस्तो हिजो एक दिन खुला भयो, हिजो साढे अस्ति पनि थियो बिदा, तर म पनि फेरि पनि राहत वितरणमा बसेँ। जस्तो जुन यो अहिले 100% कोल्याप्स हुनेहरूलाई हामीले 2 दिनभित्रमा जुन राहत वितरण गऱ्यौँ, अब यो हिजोको दिनमा भएको भए, जनप्रतिनिधि विहीन भएको भए त अझ वर्षौँ लाग्छ, महिनौँ लाग्छ होइन।
हो।
त्यस्तो छ परिस्थिति। जस्तो यहाँले जस्तै भन्नुभयो सरकारको उपस्थिति भएन, एकदमै हो। मैले यो पुलको लागि, यो टिकाभेरो पुल यहाँले हेरेर आउनुभयो, त्यो त्यति प्वाल नै परिसकेको थिएन। एक त लागेको थियो मलाई गएर भत्काइदिउँ कि, होस् जतिले जान्छन् जान्छन्, त्यो भत्काउने चाहिँ कुरा चाहिँ किनभने अर्को दुर्घटना नहोस् भनेर। जस्तो अहिले ओपन छोडिदिएछ, सानो ढुङ्गा राखेको छ, पञ्च जान्छन्, गाडी पनि कुदिरहेछ, त्यो अर्को दुर्घटना नहोस् भनेर मैले भत्काइदिन आँटेको।
हो। हो।
त्यो पनि होइन, कतिले चल्न देऊ चल्न देऊ भन्ने कुरा भयो। अब कोही बिरामी ल्याउँछन्, बिरामी ल्याउनलाई त एक्सेस दिनुपर्छ भन्ने कुरा आयो। अब मान्छे जानेर छिर्छन् त आफू बस्न सकेन, पुलिसलाई बस भनेको टेर्दैन हेर्नुहोस् भन्दाखेरि परिस्थिति त्यस्तो छ। अब हामीले जुन जिम्मेवारीको हिसाबले चाहिँ जनप्रतिनिधि चाहिँ धेरै जिम्मेवार, किनभने अहिले हामीले त्यसको भोलिपल्ट एक दिन खाली भयो, पर्सिपल्ट चाहिँ कोल्याप्स भएको, पर्सिपल्ट सङ्घ संस्थालाई डाकेर भोलिपल्ट हामीले राहत दिइसक्यौँ। यति ऱ्यापिडली काम गरेका छौँ हामीले, जुन कुराहरू चाहिँ म आफैलाई गर्व नै लाग्छ। फर्स्टमा चाहिँ सुरुमा चाहिँ यही 6 नम्बरमा नै राहत वितरण गरेको, किनभने धेरै प्रभावित भएको चाहिँ यही वडा हो। जस्तो अर्को कुरा चाहिँ क्रसरको कुरा आयो हो, क्रसरको बदमासीहरू पनि छन्, तर अहिले चाहिँ के छ भने डाइरेक्ट क्रसर यसमा इन्भल्भ देखिएन, किनभने क्रसरभन्दा तल चाहिँ दुईवटा घर छ, अनि यो सबै कोल्याप्स भएको चाहिँ क्रसरभन्दा माथि माथि नै पऱ्यो क्या। जुन यसलाई चाहिँ जुन हजुर आरोग्य धाम जानुभएको छ माथि दलचोकीमा, त्यहाँनिरको त्यो दुईवटा ल्यान्डस्लाइड भएको छ ठुलो आएर, अनि नल्लोमा ब्लक भयो त्यो जुन हाम्रो बासुकीमा अब रुख सबै आएर ब्लक भएपछि माथि खन्यो, अनि एकैचोटि ब्रस भएर आएर एकैचोटि यो हाल भएको हो।
दलचोकीमा
र टिका भैरवमा जुन अहिले हजुरले देख्नुभयो त्यो ठुलो पुलमा तलपट्टि हाफ जति चाहिँ ऊ थियो, के भन्छ यो एउटा अब टेक्निकली मलाई भन्न आएन, त्यो बिचमा गरेर यस्तो पानी गरेर यस्तो थियो नि,
ए वे भन्छ जस्तो
त्यो हम जस्तो।
त्यो बिचमा तल जगबाट माथि राखेर यति राखेर पुरिरहेको थियो, त्यो जुन फाउन्डेसन साइडमा राखेको फाउन्डेसन त्यो बगाएपछि बल्ल टिकाभेरको घरहरू चाहिँ जोगेको हो।
त्यो भयो।
एक घन्टा पनि त्यो नबगाएको भए अझ विकराल रूप हुन्थ्यो, अझ बाँकी रहँदैन थियो केही पनि। जस्तो पारी बुद्ध हजुर हो, त्यो गएपछि सट्टै खोलेर लग्यो।
त्यसले गर्दा खोलो गइयो त्यहाँ।
अर्को कुरा देख्नुभयो जुन बुद्ध स्कुलको, बुद्ध स्कुल चाहिँ के भयो भने यहाँ माथिपट्टि एउटा घर लड्यो, घर लडेपछि त्यसले खोला डाइभर्ट गरेर पारिपट्टि गयो क्या, गएपछि बुद्ध स्कुल ठ्याक्कै छल्यो क्या। नत्र त बुद्ध स्कुलसँगै त्यो 8-10 वटा घर त्यहाँ कतिवटा थियो त्यो सबै जान्थे, कन्फर्म जाने हो। भन्दाखेरि अब जो कतिपय कुराहरू लेखिएको कुराहरू पनि छन्। मलाई चाहिँ सबै यसको पछाडि एउटा दैविक प्रकोप त छँदैछ, भइहाल्छ कहिलेकाहीँ, यो कुरा हाम्रो हातमा भएको कुरा नै होइन। र हाम्रो धेरै संरचनाहरू चाहिँ गभर्मेन्टको पोलिसी, राज्यको एउटा पोलिसी हुन्छ, पोलिसीमा कमी कमजोरीहरू छन्। मलाई लागेको कुराहरू हामी चाहिँ के छ भने जस्तो मेरो त्यो टिकाभेरोमा यतापट्टि पारिपट्टि घाट थियो, त्यहाँ मसँग मैले 10 लाख रुपियाँ योभन्दा अगाडि लगाउन पाएको भए त्यो पारीको सबै मेरो करोडभन्दा बेसीको संरचना चाहिँ त्यसै जोगिन्थ्यो। कारण के भने मैले एउटा त्यहाँ सिँढी राख्नलाई बजेट नभएर छोडिदिएको थिएँ, त्यहीँबाट खोला छिर्यो, उताको सबै भत्कायो। भन्दाखेरि हाम्रो चाहिँ के छ भने पोलिसी एक नम्बरमा स्ट्रङ भएन, दोस्रो कुरा चाहिँ अब बजेटको कुरा भयो, अर्को कुरा मेन कुरा चाहिँ के छ भने एक्सपर्ट भएन, होइन, त्यो एक्सपर्टिजहरू छैन कि। जस्तो यहाँलाई मैले के उदाहरण दिएँ भने हाम्रो नेपालको सडकहरूको इन्जिनियर बाटो खोल्ने को भन्दाखेरि स्क्याभेटरको अपरेटर, इन्जिनियर उयो हो, जुन एउटा ऊ बनाउँछ नि ट्र्याक बनाएर उसले गर्छ, अनि त्यसमाथि अनि इन्जिनियरले गरेर बाटो बनाउँछ। धेरै जस्तो मलाई लागेको जुन पहिला जुन अस्थायी बाटोहरूलाई नै अहिले बनाउँदै ठुलो बनाउँदै लगाए त हो नि। भन्दाखेरि त्यो परिस्थितिमा हामी बसेका छौँ। अब टेक्नोलोजी एडप्ट गर्न नसक्नु, ठुलो बजेट नहुनु, जुन अघि न उहाँ सरले भन्नुभयो बायो इन्जिनियरिङको कुरा असाध्यै धेरै महत्त्वपूर्ण कुरा हो। यो कुरा त मैले उसमा मात्रै देखाएको छु, खुर्कुटमा। त्यसमा बाहेक अन्त मलाई बायो इन्जिनियरिङको प्रयोग भएको मलाई देख्दिनँ। जस्तो यहाँले यही बाटोमा हामीले यति ठुलो राम्रो सडक बनाएको थियौँ, त्यसमा यो बायो इन्जिनियरिङलाई समावेश गरेको भए यो स्थिति आउँदैन थियो, हुन सक्ला हुन्थ्यो होला, तर त्यसमा न्यूनतम थोरै कम हुन्थ्यो नि। एउटा कुरा भयो। दोस्रो कुरा यो अहिले थप क्षति हुनुमा अस्ति भर्खरै हाम्रो डढेलो लाग्यो नि, त्यो डढेलोले असाध्यै धेरै काम गर्यो। यो खडेरीमा डढेलो लाग्यो, त्यो जुरेमा हो
हो, त्यहाँ भन्दै पनि हुनुहुन्थ्यो कतिजनाले चाहिँ यो हिउँदमा परे लागेको डढेलोको कारणले गर्दाखेरि माथिको त्यो सबै विक भइहाल्यो, जराहरू विक भयो, अनि त्यहाँ ढुङ्गा छैन, माटो मात्रै छ, त्यस पछाडि पानीले र उसले गर्दाखेरि अनि धेरै पहिरो गएको कारण चाहिँ त्यो पनि हो भनेर भन्दै हुनुहुन्थ्यो।
हो हो हो। प्लस एउटा अर्को पनि कुरा हो, त्यसमा के छ भने भर्खर रिसेन्टली गरेको हाम्रो कन्स्ट्रक्सन यो बाटो के भन्छ भने अलिकति त्यो अब स्क्याभेटर लाउँदाखेरि त अब त्यो भाइब्रेट ठर्किन्छ होइन, त्यो चाहिँ
थर्किएको पनि हुन्छ।
फर्किन्छ, पानीले बगाएर
अब त वर्षौँ लाग्छ त्यो गर्नलाई। जस्तो यहाँको मैले एउटा उदाहरण दिएँ, जुरेमा काभ्रेमा आजभन्दा 8-10 वर्ष अगाडि, कति वर्ष अगाडि जुरेमा यो उता काभ्रे पाँचकाल, त्यो जुरेमा चाहिँ हाम्रो जुलोजीको स्टुडेन्टहरूले त्यसको 5-7 वर्ष अगाडि एउटा स्टडी गरेको रहेछ जुलोजीको स्टुडेन्टहरूले, यो ठाउँ चाहिँ असाध्यै खतरा छ होइन, यसको लागि चाहिँ केही गर्नु है भनेर उनीहरूले आफ्नो जुलोजीको स्टुडेन्टले एउटा रिपोर्ट, डिटेल रिपोर्ट बनाएर गभर्मेन्टलाई बुझायो।
रिपोर्ट दिएको।
गभर्मेन्टले अब कसलाई बुझायो, त्यो चाहिँ दराजको कुन चाहिँ कुनामा बस्यो, त्यसले अब अरबौँको मान्छेको धन जन मान्छे लगायत सबैको भयो। त्यो एउटा रिपोर्टलाई हेरिदिएको भए केही हुन्थ्यो। र अर्को कुरा चाहिँ हाम्रो नेपालमा मैले अघि नै भने यहाँहरूलाई यो लापरवाही इक्विपमेन्ट चलाउने, जस्तो त्यो जुरेमा पनि हाम्रो अब वर्षौँदेखि हजारौँ करोडौँ लाखौँ वर्षदेखि लाखौँ करोडौँ वर्षदेखि चलिआएको एउटा संरचना छ नि, त्यसमा अब डाँडामा डोजर चलायो, एक त भाइब्रेट, दोस्रो भित्र पानी छिरो हो। भन्दाखेरि अलमोस्ट हाम्रो संरचनाहरू जस्तो प्लटिङ एक्सक्याभेटरले त्यसको अब पछाडिपट्टिको पाटो हामीले जस्तो सोइल टेस्ट होला होइन, यावत कुराहरूलाई हामीले मध्यनजर नगर्दाखेरि नै धेरै क्षति बेहोर्नु परेको छ। जुन अघि नै जापानिजको कुरा गर्नुभयो, उहाँहरूले गरेको काम, हामीले गरेको काम, हामीले चाहिँ के छ भने काम गर्छौँ 20 लाख सुधाइदिएछौँ, 20 लाखको यो काम गर भनेर दिन्छौँ। उहाँहरूले जतिखेर जुन काम गर्न लागेको त्यसको बजेट कति चाहिन्छ होइन, बजेट अनुसार के अरे काम अनुसारको बजेट छुट्याउने। हामी चाहिँ काम गर्छौँ के छ भने बजेट अनुसारको काम गर्छौँ भन्दाखेरि अब उस्तो उस्तै छ सुन्न लाग्यो भने, तर धेरै डिफ्रेन्स छ नि। हो त्यो कारणले हामी मजबुरी पनि छौँ। मैले अघि नै भने मलाई 10 लाख रुपियाँ भए त्यो मेरो त्यो संरचनै बगाउनु थियो, असाध्यै राम्रो काम भए जस्तो लागेको थियो। अब मेरो कुरा गर्नुहुन्छ भने 7 वर्षको देखिने काम सबै लग्यो। यद्यपि खानेपानीहरू त छ, रोडहरू त छँदैछ। भनेको मतलब के छ भने टिका भैरवमा चाहिँ एउटा अलिकति बेग्लै अनुहार भइसकेको थियो।
भइसकेको थियो।
आगै भइसक्यो।
र अर्को कुरा जस्तो अहिले गभर्मेन्टको उपस्थित नदेखिखेरि अनि हामी लोकल जनप्रतिनिधिले चाहिँ उहाँहरूको फेस सेभ चाहिँ गरिरहेछौँ। कम्तीमा हामीले गरेको क्रेडिट चाहिँ उहाँले लिएर आउनु भएको छ होइन र? र अर्को म अलिकति कुरा राख्न खोजेँ, जस्तो रोडको कुराहरूमा रोड बनाउँछौँ हामी पक्कै पनि लाखौँ करोडौँ अर्बौँ लगाएर बनाउँछौँ। त्यसमा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो अब कमिसनको कुरा होला होइन, अब सुपरभिजनको कुरा होला। अब जस्तो नगरपालिकामा अब कतिपय कुराहरू अब हामीले चाहेको जस्तो पनि नहुन सक्ला। एक नम्बरमा के छ, हाम्रो अहिले जुन ठेक्का प्रथा छ नि, यसले गरेर हामी बिग्रिरहेछौँ डे बाई डे।
सार्वजनिक खरिद ऐनको अनुसार
हो, त्यो ठेक्का प्रथा एकदम गलत छ नेपालको। सायद अब विदेशमा के छ त म त त्यति अब हजुरहरूले अब जानकारी हुनुहुन्छ होइन। अब मलाई सुनेको अनुसार फर्स्टलाई नै दिन्न, लास्टलाई नै दिन्छ, मिडियमलाई दिन्छ भन्ने कुरा सुनेको छु मैले, हो होइन म जान्दिनँ। तर एउटा कुरा चाहिँ के छ भने एक्सपर्ट कन्सल्ट्यान्ट त्यहाँ भएन भने कर्मचारीको भरमा विकास चाहिँ सम्भव छैन।
सही।
असाध्यै यो धेरै यो हामीलाई यो दुःखको साथ हामीले उच्चारण गर्दाखेरि एउटा मर्यादित पोस्टमा म पनि बसेको छु अहिले भन्दाखेरि हामीले त्यो जुन एउटा बसिसकेको सिस्टम चेन्ज गर्नलाई चाहिँ टाइम लाग्छ, सक्दैन। र अर्को कुरा अब दुई चारवटा उहाँ हजुरले मलाई यो सल्लाह सुझाव दिनुभएको छ, मैले टिपेको छु। यो जस्तो जग्गाको अधिग्रहणको कुराहरू, ढुङ्गाको व्यवस्थापनको कुरा, हजुर अब सरकारको हजुर अनुपस्थितिको कुरा त मैले भनिहालेँ, क्षतिको विवरण, खोलाको मापदण्ड, अब नगरपालिकालाई हुने रिसोर्सेसहरू, बुद्ध स्कुलको कुराहरू होइन, यो कुरालाई मैले पोइन्ट गरेको छु हजुर होइन।
कति सकिन्छ सम्भव भएसम्म
अब मैले त लगेर अल इन अल एउटा वडा अध्यक्ष हुन सक्दैन, लगेर बोर्डमा लग्ने कुराहरू होइन।
नगर परिषदमा। हो।
यहाँहरूले जुन सल्लाह सुझाव दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ मैले अघि नै हजुरहरूलाई भने जस्तै गरी एउटा ठिका भैरवलाई पुनर्निर्माणको लागि हजुरहरूले केही गर्न सक्नुहुन्छ भने मैले पुनः आग्रह गर्न चाहेँ। हवस्, धन्यवाद
अब सबैतिर दुःख पर्दाखेरि, आपत पर्दाखेरि, चाहे त्यो घर होस्, मन्दिर होस् अथवा पुल होस् अथवा बाटो होस्, जे भए पनि कहीँ न कहीँ पीडा कम र थोरै भन्ने मात्रै पीडा त पीडै हो।
सबैलाई।
तर अलिकति सेन्सिटिभली अब हेर्न पर्दाखेरि अहिले, किनभने देशमा हेर्दाखेरि मेन भनेको जनशक्तिको कुराहरू हो। जनशक्तिमा भन्दाखेरि हामीले शिक्षाको कुरा आउँछ। शिक्षाको कुरा भन्ने बित्तिकै यही विद्यार्थीहरूको भविष्यको कुरा हो। अब एउटा त स्कुल त्यहाँनिर त्यही बुद्धकै बगाइ पनि सक्यो, अनि जुन भएको एउटा छ बाँकी रहेको बिल्डिङ, त्यो पनि कस्तो अवस्थामा छ भन्दाखेरि त्यो जग पुरै नै गएर कस्तो भएको छ भने त्यसको हामीले हेरेर पनि आयौँ, त्यो त हजुरलाई अझै बढी थाहा छ। अनि अब अहिले त ल चाडबाडको बेला छ, एक महिनासम्म त बिदा पनि छ विद्यार्थीहरूलाई, केही भएन। तर त्यस पछाडि चाहिँ उनीहरूको पठन पाठन त बिगार्नु भएन होइन। त्यस पछाडि अब त्यसको लागि चाहिँ फर्दर के गर्न सकिन्छ त, अथवा केही सर्टेन टाइमको लागि त्यो टेम्पोररी भए पनि उनीहरूको पढाइ सुचारू गर्नलाई कहीँ त सञ्चालन गर्न सकिन्छ होइन। अब बिल्डिङै टेम्पोररी कतै सार्न सकिन्छ भने कतापट्टि, र त्यसलाई अब पर्मानेन्टली सार्नको लागि त हजुरहरूले पहल गर्नु नै हुन्छ। र यसो हेर्दाखेरि चाहिँ कतै न कतै त्यो विद्यालय आफैमा पनि अलिकति बगरमै बने जस्तो पनि देखिन्छ कि, किनकि खोला नजिकै खोलाको बाँधमै बाँधेर त्यसरी गराउँदाखेरि चाहिँ अब हिजोको दिनमा सरकारले त्यहाँनिर विद्यालय बनाउन कसरी अनुमति दियो होइन। अब त्यसले गर्दाखेरि अब त्यहाँ भित्रभित्र त काटिसकेको छ, अब बच्चाहरूलाई त्यहाँनिर पढाउन पनि रिस्की नै छ। अब आज पनि के छ भने हिजो शिक्षक सङ्घको उता गोदावरीबाट आएर सरसफाइ गर्नमा सहयोग गर्नुभयो भन्नुभयो, आज स्काउटबाट आउनु भएको थियो, विद्यार्थी भाइ बहिनी बच्चा बच्चीहरू नै हुनुहुन्छ, उहाँहरूले लागि परेर गर्नु भएको छ र यस्तो छ होइन। अब माथि सरकारले पनि आएर सहयोग गर्नुपर्ने हो। अब त्यो विद्यालयलाई यो एक महिना त जसो तसो ल ठिक छ सकियो आफ्नो ठाउँमा छ, तर यस पछाडि चाहिँ अब विद्यार्थीहरूको पठन पाठन कसरी सुचारू गर्ने त, यस विषयमा चाहिँ के सोच्नु भएको छ हजुरले?
धन्यवाद। एकदमै यो महत्त्वपूर्ण क्वेसन्स। जस्तो यो विषयमा म असाध्यै भिक्टिम हो, म डबल है। योभन्दा अगाडि 76 सालको साउनको 25, 26, 27, 28 4 दिन पानी परेको थियो। त्यसले चाहिँ मेरो माथि अर्को स्कुल छ, सरस्वती आधारभूत विद्यालय छ। त्यहाँ चाहिँ यो तलपट्टि एउटा यस्तो सेप टाइपको छ, त्यहाँ चाहिँ बिचमा ग्राउन्ड छ, यस्तो गरी दुईतिरबाट गरिरहेको थियो। अलिकति चिसो चिसो ठाउँ थियो, त्यो माथि खानेपानीको लाइन पनि थियो। त्यो चार दिनको पानीले प्लस त्यहीँनिर चाहिँ खानेपानी ब्रेकेज भयो क्या, त्यो काठमाडौँ केयुकेएलको भनेपछि त्यो स्कुल स्वाहा हो, सबै बगायो। त्यो स्कुललाई अहिलेसम्म मैले उ गर्न सकिरहेको छैन, रिकभरी गर्न सकेको छैन, पूर्ण रूपले बिल्डिङ बनाउन सकिरहेको छैन। एउटा कुरा अघि नै यो गभर्मेन्टको उपस्थिति नभएको भन्ने कुरा दुई चारवटा म आफैले प्रत्यक्ष भोगेको कुरा हो। त्यसमा चाहिँ मैले घर भाडामा लिएर पढाएको, यो वर्षसम्म लिएर पढाएको थिएँ। अब चाहिँ म घर भाडामा पढाउँदिनँ भनेर यसपालि मैले बजेट हालेको छु बिल्डिङको लागि 50 लाख रुपियाँ। एउटा चाहिँ जिल्लाले दियो बिल्डिङ, अनि अर्को चाहिँ मैले यसपालि चाहिँ हामीले चरणबद्ध रूपमा बनाएर होइन, अहिले चाहिँ 50 लाख रुपियाँ योपालि राखेको थिएँ। त्यो 50लाई चाहिँ 40-60मा पालिका र जिल्ला समन्वयसँग मिलेर उहाँहरूले 60% थपेर यसपालि चाहिँ पर्फेक्ट बनाउँछु भनेर म लागेको थिएँ। त्यो ठाउँमा ल्यान्डस्लाइड भयो, बिल्डिङ चाहिँ केही भएको छैन। हामीले त्यो ठाउँबाट चाहिँ माथि स्थानान्तरण गऱ्यौँ एउटा कुरा। त्यसै गरी यसलाई बुद्धलाई पनि, बुद्ध स्कुल चाहिँ भौगोलिक हिसाबले मेरो होइन है, यद्यपि त्यसको ओनरसिप चाहिँ मैले लिएर आएको छु, किनभने ओभर देन 90% स्टुडेन्ट चाहिँ 6 नम्बरको छ, भूगोलमा 9 नम्बरमा छ, तर त्यसको ओनरसिप मैले लिएको छु। अब अनि उहाँले मेरो साथी नै हुनुहुन्छ, ल के पऱ्यो भने फोन गरिदिन्छ, उहाँले सिग्नेचर गरिदिनुहुन्छ, यसको सबै ओनरसिप चाहिँ मैले लिएको छु। र त्यो स्कुललाई पनि जुन यहाँले जुन बाहिर देख्नुभयो नि, त्यो अस्ति 2 वर्ष अगाडि लगाएको हो, त्यो भित्रपट्टि थियो त्यसको कम्पाउन्ड। अब स्कुललाई एरिया भएन भनेर जुन अहिले लास्टमा बनिरहेको बिल्डिङ देख्नुभयो, त्यो चाहिँ इसिडीको लागि भनेर स्पेसली बनाएको। यसमा पनि यसपालि थप 10 लाख राखेर जिल्लासँग समन्वय गरेर 40-60मा लगेर त्यसलाई आँगन पनि बनाउँछु, बिल्डिङ पनि कम्प्लिट गराउँछु भनेर राखिएको। यो अस्तिको पालि 20 लाखले बिल्डिङ बनायौँ, यसपालि 10 लाख राखेर गर्छु भनेर सकाउँछु भनेर लागेको थिएँ है। अब दुर्भाग्य चाहिँ सबै मेरै टाउकोमा छ। माथि अर्को 5सम्मको स्कुल छ, 5सम्मको देउरालीमा स्कुल हुँदै गर्दाखेरि त्यहाँ पनि त्यति धेरै क्षति त भएको छैन। नगरपालिकामा सायद नगरपालिकाभरिमा स्वास्थ्य र शिक्षालाई वडाबाट व्यक्तिगत रूपमा वडालाई एउटा सिलिङ दिइएको हुन्छ, त्यो वडाको सिलिङबाट धरी खर्च गरेर मैले राखेको, पूर्वाधारलाई नगरिकन स्कुल र स्वास्थ्य र शिक्षामा लगाएको छु मैले। अरूले चाहिँ नगरपालिकाले हालिदिन्छ होइन, मलाई त नगरपालिकाले मात्र दिएको नपुगेर मैले वडाको पनि काटेर हाल्ने गरेको छु। भन्दाखेरि एउटा मैले आफ्नो एउटा प्रायोरिटी केलाई राख्ने भन्ने कुरा, योभन्दा अगाडि म 74 सालमा चुनाव जितेर आउँदै गर्दाखेरि यो ठाउँमा पानी थिएन, मरुभूमि नै थियो। अनि त्यतिखेरको मैले दोस्रो मेरो बजेट चाहिँ मैले के भने 100% सबै पानीमा हालिदिएँ कि। अनि नगरपालिकाबाट मागेँ, पर्फेक्ट पानी एउटा प्रोजेक्ट बन्यो, ठुलै प्रोजेक्ट, राम्रै प्रोजेक्ट बन्यो। यद्यपि सबैले अहिलेसम्म एउटा त्यही पानीको लागि प्रशंसा गरेको छु। मेरो यो दोस्रो कार्यकाल हो। मैले 6 वर्ष खानेपानीमा काम गरेँ। 6 वर्ष, यो मेरो 7औँ वर्ष हो। 7औँ वर्ष खानेपानीमा काम गर्दाखेरि पनि मैले सकाइदिन लागेको र गर्दा गर्दै भ्याइएन। असाध्यै राम्रो खानेपानीको चाहिँ, खानेपानीको लागि मैले एक घर एक धाराको जुन एउटा नेपाल गभर्मेन्टको कन्सेप्ट छ, नीति छ, त्यो नीतिलाई अवलम्बन गर्दै मेरो खानेपानी असाध्यै राम्रो छ। प्रत्येक घरमा धारा पुगेको छ। एउटा काफल डाँडामा चाहिँ मिटर राख्न सकेका छैनौँ हामीले, मिटरसहितको धारा र क्लोरिन लगाएर मैले गरिरहेको छु। मैले 7 वर्ष चाहिँ खानेपानीमा काम गरेँ कम्प्लिट। यसपालि चाहिँ थोरै बजेट, प्रदेशको बजेट राखेको छु मैले, वडाबाट हालिनँ यो वर्ष चाहिँ, किनभने हामी लास्टमा गइसकेका छौँ। र अर्को कुरा स्वास्थ्य, त्यसपछिको चाहिँ विगत 4 वर्ष अगाडिदेखि चाहिँ मैले स्वास्थ्य र शिक्षालाई चाहिँ प्रायोरिटीमा राखेको छु। यद्यपि अब शिक्षालाई चाहिँ मैले गर्नु नसक्ने मेरो भाग्यमा नलेखा हो कि मैले क्रेडिट नपाउन लेखा हो, मैले छोएको स्कुल जति कोल्याप्स भइरहेको छ क्या। अब नेपाल गभर्मेन्टले चाहिँ एउटा वडामा एउटा मावि चाहिन्छ भनेको छ, तर मेरो वडामा 6 नम्बरमा चाहिँ मावि छैन, त्यही नजिकै छ अलमोस्ट। अब मेरो साबिक 7, 8, 9 को तिनटैको सेन्टर पर्ने भएको कारणले गरेर मैले त्यसैलाई पनि अब ठिकै छ, यहाँ भयो भने मलाई चल्छ, किनभने मेरै वडामा हुनुपर्छ भन्ने छैन, त्यसैलाई हुन्छ भनेर चित्त बुझाएर सबै बजेट चाहिँ मैले त्यहीँ हालिराखेको। यद्यपि त्यो एउटा बिल्डिङ म आइसकेपछि आएको हो। तिनवटा माथि टपमा एउटा सङ्घ संस्थाहरूसँग मिलेर 50-50मा गएर ट्रस्ट हालेर तल्ला थप्ने काम यसरी हामीले गरिराखेको हो। तर अब हामीलाई चाहिँ के छ भने 6 नम्बरमा असाध्यै भौगोलिक हिसाबले सबैभन्दा ठुलो वडा, बस्ती भएको हिसाबले, बस्ती नभएको हिसाबले त 3 नम्बर ठुलो पर्छ, वन जङ्गल ठुलो छ त्यहाँ। तर बस्ती यहाँदेखि हामी 3 पनि भन्ज्याङसम्म हाम्रो 6 नम्बर वडा हो। त्यो कारणले गर्दाखेरि भौगोलिक हिसाबले असाध्यै ठुलो। तर अब वन जङ्गलमा सार्वजनिक जग्गा चाहिँ धेरै छ, तर हामीलाई काम लाग्ने जुन जग्गा हामीले प्राप्त गर्न सकेनौँ। यद्यपि यो वडा कार्यालय गाविस हुँदाखेरिको पशुको
लाइभ स्टकको
हजुर त्यो बिल्डिङ हो। अनि यो उतापट्टिको चाहिँ मैले आफूले आएर स्वास्थ्य भवन बनाएँ सँगैपट्टि एउटै कम्पाउन्डभित्र। अब यो बिल्डिङ कस्तो थियो भने हजुरको म आएर कम्पाउन्ड गरेँ एक वर्ष, दोस्रो वर्ष अब यो बस्न आउनलाई रङरोगन गरेँ, तेस्रो वर्ष यो पेटी लाउने बेलामा 1.5 फिट जतिको पेटी लगाएको घरको जगभन्दा तल गयो, हेर्नुहोस् त, तल थप्नै मिलेन। जुन मैले जुन अघि नै एउटा यो घर बनाउने बेलाको मापदण्ड गरेर प्रोसेसको कुरा गरेँ नि भन्दाखेरि त्यो लेभलको हाम्रो काम हुन्छ। जति नै बजेट गरे पनि ल 3 लाख ठाउँमा 4 लाख राखौँला, 4 लाख ठाउँमा 5 लाख राखौँला, 5 लाख ठाउँमा 10 राखौँला भनेपछि जति राख्यो त्यति नै खेर गयो नि त। हो त्यस्तो परिस्थिति छ। एउटा अब धेरै कुराको ल्याक छ। अब पोलिसीमा कमजोर देख्छु म, र जति पोलिसी बनायो त्यसलाई 100% इम्प्लिमेन्ट छैन। बिचमा कमिसनको खेल या यावत कुराहरूले गर्दाखेरि पक्कै पनि इफेक्ट गरेको छ। जसरी यहाँहरू अहिले अब आफ्नो इन्डिभिजुअल फोनमा हिँडिराख्नु भएको छ होइन, र एकातिर चाहिँ आएको फोन निकालेर आफ्नो खोल्तीमा हालिरहेको छ, हेर्नुहोस् त कति फरक, धेरै फरक छ। त्यो कारणले गर्दाखेरि चेन्ज हुन टाइम लाग्छ। म एउटा कुरा मेरो रमाइलो पक्ष भने म 74 सालमा म व्यवसायी 74 सालमा चुनाव जितेर आएँ। मलाई लागेको थियो सिंहदरबारको अधिकार गाउँमा भन्छ होइन, सिंहदरबारको अधिकार वडामा भनेको छ। सबै अब आफूले जस्तो भने जस्तो गर्न पाउने होला भयो। आखिर नाउँ मात्रै रहेछ, के पनि चेन्ज भएको छैन, जस्ता जस्तै। हामीले अहिले पनि 1 रुपियाँ खर्च गर्ने अधिकार छैन वडालाई, छैन। हामी त एउटा ब्याङ्कको एउटा कलेक्सन काउन्टर छ नि, कलेक्सन काउन्टर, ठ्याक्कै कलेक्सन काउन्टर यो भन्दाखेरि इयरली एउटा बजेट चाहिँ हामी आफू खुसी बनाउँछौँ, वडा बनाएर राख्ने बजेट चाहिँ बनाउँछौँ, बाँकी त खर्च गर्ने 1 रुपियाँ पनि अधिकार छैन।
उही नगरपालिका जानु पऱ्यो
अवश्य। भन्दाखेरि छन् धेरै कुराहरू भित्री बाटो मलाई लागेको थियो त्यतिखेर सबै आफ्नो ठाउँ आफैले बनाउनु भनेको छ, आफ्नो गाउँ आफैले बनाउनु भनेको छ, ए राइट टाइम हो भनेर डाइभर्ट भएर आइयो, आफू पनि बिग्रियो, आफ्नो भएको ठाउँको संरचना पनि बिग्रियो कि यस्तो भएको छ।
जुन हस्पिटल जुन सानो भनिएको छ त्यो पनि अलिकति पहिरोको कारणले गर्दाखेरि चाहिँ धरापमै छ भन्ने कुराहरू आयो। र यो वडादेखि लिएर यो नजिकका सबैको लागि त एउटा स्वास्थ्यको लागि त धेरै टाढा जानु नपर्ने, यहीँनिर नजिक छ भन्ने जस्तो त थियो नि त। अब त्यो पनि यदि भोलि कोल्याप्स भयो, यदि त्यसलाई अहिले नै प्रपरली अर्ली नै मेन्टेन गरिएन भने त भोलि यहाँको मान्छे अब त फेरि पुग्नुपर्छ वहीँ टाढा होइन। भनेपछि यहाँको फर्स्ट प्रायोरिटी भनेको त अब स्वास्थ्यलाई पनि यतापट्टि त्यसलाई पनि अब अहिले थोरै मात्रै बिग्रेको छ भने त्यसलाई धेरै बिग्रिन दिनुभन्दा अहिले नै अर्ली नै बनाउनु पर्छ होला नि त होइन।
अब अवश्य पनि हो, त्यो चाहिँ अब हाम्रो लेभलभन्दा माथिको कुराहरू हुन् होइन, किनभने अब धेरै ठुलो बजेटको कुराहरू हुन्। अब मियाँका दौड मस्जिद तक भने जस्तै हाम्रो दौड कहाँसम्म हुनुहुन्छ, त्यो नगरपालिकासम्म हुन्छ, त्योभन्दा बेसी भनिहाल्यो भने माननीयलाई भन्ने हो हामीले, हामीले अब त्यसको लागि त सबै भइ नै सकेको छ।
माथिसम्म कुरा पुऱ्याउनु पर्छ।
अब जस्तो उदयजी हजुर उदयजी हुनुहुन्छ।
यहाँको माननीय उदयजी होइन,
जस्तो अब त्यसमा चाहिँ सबै कुराहरू भइरहेछ। जस्तो अस्ति हामी बाटो खोल्नलाई एक दिन ढिला भएको, त्यो लास निकाल्नलाई पनि लागेर पनि हो होइन। यावत हाम्रो सेक्टरबाट हुने सेवा सहयोगमा कुनै पनि कमजोरी भएको छैन। जस्तो स्कुलकै कुरा म अहिले चिन्तित भएको जुन तपाईँले भन्नुभयो, अवश्य पनि म स्वास्थ्यलाई भन्दा पनि स्कुललाई चिन्तित छु। कारण के भने अब माथि सानसानो दुईवटा स्कुल होइन, जुन माविको कुरा गरेँ अहिले छैन, अब भएको पनि त्यहाँ धरापमा आइसक्यो। अब चाहिँ गर्ने के भनेर स्वतन्त्र सोचिराखेको हो। यद्यपि अब हामी पालिकाको बोर्डसम्म पनि पुग्न सकेका छैनौँ। अब यहाँको जुन अब हामीले जुन डाटाहरू अहिले म हजुरलाई दिन्छु, डाटाहरू कलेक्सन र हात वितरण र सबै कुराहरू, जस्तो खानेपानीको कुरा गरेँ, स्वास्थ्यको कुरा गरेँ, स्वास्थ्यको कुरा गर्नुहुन्छ भने यो अहिले म बिल चाबी चाहिँ छैन, न चाबी छ भने देखाइदिन्थेँ।
यो वडामा हामी दुईवटा डक्टर राखेर चलाइरहेको छु मैले, एउटा सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर, र वडामा चाहिँ प्रत्येक यो हाम्रो हेल्थ सेन्टरहरूमा हामीले भोलिन्टियर डक्टर राखेका छौँ। त्यो चाहिँ पालिका थ्रु भोलिन्टियर डक्टर राखेर हप्ताको 3 दिन चाहिँ भोलिन्टियर डक्टर बस्छ। त्यसको अलावा चाहिँ मेरो आफ्नो वडामा चाहिँ एकछिन बाहिर बस्छ, आफ्नो वडामा चाहिँ मैले एउटा फेरि अर्को सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर अर्को एउटा डक्टर राखेको छु 2 दिन, अहिले 5 दिन बस्छ। र एक दिन चाहिँ हाम्रो गाइनोलाई राख्ने भनेर हामीले 6 दिनमै डक्टर प्याक गर्ने मेरो योजना छ। आफ्नो सेक्टरबाट अब सङ्घ संस्थाहरूलाई म त आएपछि समाइराख्ने हो, फेरि मेरो यस्तो छ भने यो भएपछि मागिहाल्ने क्या, जुन अघि मैले भने नि यहाँहरूको अब उद्देश्य के थियो, गर्न सक्ने नसक्ने मलाई के थाहा छैन, मागेर के बिग्रिन्छ र, मागेर के बिग्रिन्छ र, होइन, मागिहाल्ने हो। मेरो चाहिँ यो ह्याबिट छ, किनभने पर्सनली मागेको होइन, फर्दर अब वडाको लागि जनताको लागि मागेको हो। त्यो भएर मैले माग्न चाहिँ केही पनि कन्जुसाइ गरेको छैन। अब दुई चारचोटि भनेपछि कसैलाई लाज हुने हुन्छ नि, दिन्छ नि, फेरि आएपछि भनिरहने हो म चाहिँ, यस्तो छ होइन। र यहाँको मैले क्वेसन स्कुलको लागि असाध्यै चिन्तित छु म होइन। मैले अस्ति एउटा माथि त्यहाँ 8-9 रोपनी जग्गा पनि छ। पहिला यो तिनवटा पालिका थियो, एउटा गोदावरी अनि अर्को बज्रबारी नगरपालिका, दुईवटा भयो, र एउटा कार्यविनायक नगरपालिका। कार्यविनायकको चाहिँ 100% आएन, त्यसको कार्यविनायक नगरपालिकाको सर्टेन वडाहरू चाहिँ महानगरसँग गाभियो, बाँकी वडा यता गाभिएर अनि तिनवटा पालिकालाई मर्ज गरेर एउटा पालिका
म गोदावरी भन्नाले मेरो ध्यान त्यो उतातिर गइरहेको थियो।
अनि त्यतिखेर चाहिँ अब एउटा इगोस्टिक भनौँ न, अब पालिका के उता लानु पर्ने, यता राख्यो भने गोदावरी नाम राख्नु पर्ने भनेको एउटा जुङ्गाको लडाइँ हुन्छ। हाम्रो बज्रबाराही मन्दिर छ हजुर, ठ्याक्कै त्यसको
बज्रबाराही थियो नि, म त्यही त कहाँबाट गोदावरी
नाम राखेन?
होइन, बज्रबाराही नै नाम राख्ने भनेको गोदावरीको मान्छेले मानेनन्, गोदावरी राख्ने, बिल्डिङ यता राख्ने भनेपछि ओके भएको।
ए कहाँबाट यो कुरो
चापागाउँमा छ बिल्डिङ?
हजुर,
मलाई त्यो हामीलाई
हजुर।